फेरि पनि सम्पूर्णलाई जय मसीह। Good to see you again. खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्छ? मलाई त आइतबार सधैँ आओस् जस्तो लाग्छ, किनभने तपाईँहरूको सुन्दर मुहार हेर्नु पाउँदा मलाई एकदम प्रभुमा गर्व लाग्छ। हप्ताभरि प्रार्थना गरेको हुन्छु, वचनको प्रिपेरेसन तपाईँलाई थाहा नै छ, हाम्रो लिडर्सहरूलाई तपाईँले सोध्नुहोस्, वचन बोल्नु यति धेरै गाह्रो पर्छ, यति धेरै गाह्रो पर्छ, कसरी वचन प्रिपेयर गरौँ भन्ने यति धेरै त्यो एउटा गाह्रो हुन्छ। कति समय मिलाउँदा पनि त्यो मिल्न सक्दैन। अनि हरेक हप्ता हामीले वचन बोल्दाखेरि कतिवटा गाह्रो कुराहरू लाग्छ, तर पनि प्रभुले हामीलाई दिनुहुन्छ। कारण किनभने मेरो हृदय यस्तो हुन्छ, सबैजना मण्डली आइदियोस् भन्ने हुन्छ, एकजना पनि मण्डली नछुटाओस्, आइतबार चाहिँ एटलिस्ट आइतबार चाहिँ आओस् अनि वचन सुन्नुहोस्। मलाई जस्तो लाग्छ एक घन्टा भए पनि, किनभने मजाले मिठो कुरा बनाएर बुवा आमाले परिश्रम गरेर मिठो खाना बनाएको हुन्छ, छोराछोरी नहुँदा कस्तो हुन्छ, मलाई पनि त्यस्तै हुन्छ। मिठो कुरा बनाएर ल्याएको हुन्छ, नहुँदा मलाई पनि त्यस्तै हुन्छ। होइन, आखिर म अनलाइनमा सुनिहाल्छु नि, ठिकै छ, त्यो वचन तपाईँले खान सक्नुहुन्छ, तर त्योभन्दा बढी नै तपाईँले यदि इन पर्सन जब व्यक्तिगत रूपमा तपाईँ उपस्थित भएर सुन्नुभयो भने त्यो नै ठुलो सबैभन्दा तपाईँको लागि आशिष हुन्छ। हो, हामीले अर्को कुरा हामी कटानी गर्न सक्छौँ, तर तपाईँ आएर सुन्नुभयो भने त्यो झन् तपाईँको लागि आशिषित हुनसक्छ। आमेन हुन्छ पनि। हालेलुया। अनि कोही टिमलाई तपाईँले सोध्नुहोस्, कोही टिमले यति प्र्याक्टिस गरेको हुन्छ, हप्ताभरि प्रार्थना गरेको हुन्छ, जब यहाँनिर उनीहरूले स्तुति प्रशंसा अगुवाई गर्दा गाउँदाखेरि यदि तपाईँ चाहिँ भित्र र बाहिर, भित्र र बाहिर गरिदिनु भयो भने उनीहरूलाई कस्तो महसुस हुन्छ, उनीहरूलाई पनि तपाईँले सोध्नुहोस्। त्योभन्दा मलाई तपाईँ यदि आउनु भएन भने झन् मलाई अर्कै महसुस हुन्छ। त्यो भएर तपाईँको छोराछोरी छ, नानीहरू छ, नाबालक, म बुझ्छु, किनभने मेरो पनि छोरा छ। तर पनि हामीले कतिवटा कुरा अलिकति मिलाउनु सक्यो भने हरेक कुरा मिल्न सक्छ। तर तपाईँले जब वचनको बेलामा नानी बाहिर कुदाउने बहानामा कुदाउनु भयो, बहानामा कुदाउनु भयो, हिँड्नुभयो भने नानीलाई पनि पछि रुनुको लागि बहाना हुन्छ अनि नानीले तपाईँलाई डिस्टर्ब गर्न सक्छ। तर पनि येशूको नाममा मेरो नानी सुत्छ, मेरो नानीले शान्त हुन्छ, एकछिन डाइपर फेर्दा मात्र आ ऊ गर्छ, तर मेरो नानीले मलाई वचन सुन्नु दिन्छ, किनभने परमेश्वरको वचन मैले सुन्नुपर्छ भन्ने हृदय तपाईँले राखेर आउनुभयो भने साँच्चै तपाईँले सुन्नु सक्नुहुन्छ। तपाईँलाई थाहा छ, आज म तपाईँलाई मेरो जीवनको एउटा व्यक्तिगत तपाईँलाई उदाहरण दिन चाहन्छु। जुन परमेश्वरले हामीलाई एउटा यो बाइबल दिनुभएको छ नि, यो बाइबल हेर्नुहोस् त, यो बाइबल यसो सम्झिँदाखेरि कति सायद क्रिस्चियनहरूको यस्तो मनमा पनि सायद हृदयमा छ होला, यो बाइबल भनेको एउटा धर्म ग्रन्थ मात्रै हो, जस्ट एउटा धर्म हो। अनि यसमा चाहिँ के गर्नुहुन्छ, के गर्नु हुँदैन, म के गर त्यो नगर, आज्ञा पालन गर भन्ने मात्रै छ, अरू केही पनि होइन। तर म तपाईँलाई भन्नु, यो बाइबल भनेको नि दोस्रो तिमोथी तपाईँले 3:16 पाउनुहुन्छ, त्यहाँ तपाईँले पाउनुहुन्छ पवित्र शास्त्र चाहिँ परमेश्वरको सास हो भन्छ, परमेश्वरको फुकाइको सास हो। Every scripture is God breathe, परमेश्वरले फुक्नुभएको सास हो। जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, मानिसलाई बनाउँदाखेरि माटोबाट जब उहाँले बनाउनु भयो अनि आफ्नो सास फुकेर मानिस जीवित प्राणी भयो। जुन त्यो सास छ नि, त्यो सास नै परमेश्वरको यो वचन हो। हेर्नुहोस् त, परमेश्वरले फुक्नुभएको सास हो। अस्तित्व माटोमा केही पनि छैन, नन लिभिङ थिङ हो, कुनै पनि त्यो एउटा जीवित प्राणी पनि होइन। तर जब माटो उहाँले मुछ्नुभयो र उहाँले जुन वचन फुकिदिनु भयो नि, त्यस पछाडि मानिस जीवित प्राणी भयो। स्वर्गीयको एउटै मात्र कुरा तपाईँले देख्न सक्नुहुन्छ, स्वर्गीयको एउटै कुरा मात्र तपाईँले छुन सक्नुहुन्छ, स्वर्गीयको एउटै मात्र कुरा तपाईँले हृदयमा राख्न सक्नुहुन्छ। त्यो के हो थाहा छ? परमेश्वरको वचन हो। अनि जुन यो वचन चाहिँ अनन्तकालमा छ, स्वर्गीय र पृथ्वी टलेर जान्छ, तर परमेश्वरको वचन यस युगमा मात्र होइन, आउने युग अनन्त जीवनमा पनि यो परमेश्वरको जीवित वचन रहिरहन्छ प्रिय। अनि यही जीवित वचन अनुसार अनन्त जीवनमा पनि हाम्रो जीवन सुरु हुन्छ। त्यो भएर परमेश्वरको वचन तपाईँले छुन सक्नुहुन्छ। त्यो भएर जब तपाईँले परमेश्वरको वचन पल्टाउनुहुन्छ, पल्टाइसके पछाडि जब तपाईँले अध्ययन गर्नुहुन्छ नि, थाहा छ तपाईँले मृत्यु होइन, तपाईँले जीवन पाउँदै हुनुहुन्छ। तपाईँको जीवनमा सायद कस्तो तपाईँ ट्रायल्स भएर जाँदै हुनुहुन्छ र कस्तो परिस्थिति भएर जाँदै हुनुहुन्छ होला, जीवनमा तपाईँको सायद समस्याहरू कस्तो छ, अँध्यारो कस्तो छ, कालो कुराहरू कस्तो छ। तर सुन्नुहोस् प्रिय, जब तपाईँले वचनको पन्ना पल्टाउनुहुन्छ नि, हरेकमा परमेश्वरले फुक्नुभएको जीवनको सास छ। अनि यो जब तपाईँले जीवनको सासलाई तपाईँले लिनुहुन्छ नि, तपाईँको जस्तै मरणशील शरीर छ नि, त्यसमा यसले जीवन ल्याउँछ।
त्यो भएर म सधैँ तपाईँलाई इन्करेज गर्छु। सायद होला तपाईँको हातमा तपाईँको बाइबल भन्दाखेरि तपाईँले सायदै आइप्याड निकाल्नुहुन्छ या कतिले फोन चलाउनुहुन्छ, फोनमा तपाईँले त्यहाँ बाइबल एप्सहरू छ। त्यो कुरा म मान्छु, कोही बेला हामीले त्यो कुरा चलाउनुपर्छ। त्यो परमेश्वरले हामीलाई एउटा वरदानको रूपमा पनि दिनुभएको छ। अनि जसले यो बाइबल एप्समा लगाए नि परमेश्वरले उहाँलाई आशीर्वाद दिउन्। अनि मैले जब त्यो बाइबल is भन्नेमा डिफ्रेन्ट ट्रान्सलेसनहरू छ, त्यो ट्रान्सलेसन हेरेको मैले मोर देन 10 मिलियन्सले चाहिँ डाउनलोड गरेको मैले देखेँ। परमेश्वरलाई धेरै धन्यवाद। एउटा बाइबल भन्ने एप छ, त्यहाँ सबै तपाईँले ट्रान्सलेसनहरू तपाईँले पाउनुहुन्छ। तपाईँले सजिलोको लागि तपाईँले आइप्याड चलाउनुहोस् या मोबाइल चलाउनुहोस्, तर म तपाईँलाई एउटा कुरा उत्साह दिन चाहन्छु। जब तपाईँ मण्डली आउनुहुन्छ नि, तपाईँले आइप्याड लिएर नआउनुहोस् अनि फोनमा तपाईँले एप्स, बाइबल एप्स नहेर्नुहोस्, किनभने त्यहाँ तपाईँलाई परीक्षामा पार्नको लागि धेरै पापहरू छन्। युट्युब छन्, टिङ गर्छ होइन, त्यहाँ वाट्सएप छ, टिङ गर्छ, हरेक कुराहरू छ। जब तपाईँलाई कोही बेला परीक्षा आएको देख्नुभएको छ, म बाइबल पढ्छु भन्दाखेरि तपाईँले मनमा सोच्नुभएको हुन्छ म बाइबल पढ्छु भनेर, तर एक घन्टा पछाडि तपाईँलाई थाहा हुन्छ, अरे म त बाइबल पो पढ्छु भन्दै थिएँ, म त कोसँग च्याट गरिरहेको छु, म त बाइबल पो पढ्छु भन्दै थिएँ, मैले कहाँ पो के हेरिरहेको रहेछु, कस्तो म समय त्यत्तिकै खेरो जान्छ। त्यही भएर म तपाईँलाई आग्रह गर्न चाहन्छु, जब तपाईँ मण्डली आउनुहुन्छ, आउनुहुँदाखेरि तपाईँले यो लिएर आउनुहोस्, बुझ्नुभयो? पेपरको परमेश्वरले जब बाइबल दिनुभयो नि, जब स्क्रोलमा लेख्दाखेरि अन्तिममा परमेश्वरले पेपरको रूपमा दिनुभयो। त्यो भएर सुन्नुहोस्, यत्रो बाइबल छ, धेरै ठुलो छैन। अनि तपाईँलाई एउटा अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, बाइबल जब तपाईँले बोक्नुहुन्छ नि, लाइफ टाइमको लागि एउटा तपाईँले बाइबल बोक्नुहोस्, जुन बाइबल चाहिँ तपाईँको जीवनकाल तपाईँले प्रयोग गर्नुहोस्। अनि त्यो बाइबल यस्तो बाइबल तपाईँले बोक्नुहोस् जुन बाइबल चाहिँ महँगो होस्, बुझ्नुभयो? अनि जुन बाइबल चाहिँ एकदमै राम्रो होस्। टेम्पोररीको लागि, केही समयको लागि ठिकै छ, फ्रीमा पाएको बाइबल तपाईँले चलाउन सक्नुहुन्छ, केही पनि छैन त्यसमा। तर म तपाईँलाई भन्छु, एउटा जीवनको एउटा लेगेसी तपाईँले राख्नुहोस्। जब तपाईँ संसार छोडेर जाँदाखेरि यो पनि एउटा तपाईँको छोराछोरी, नाता नातिना या पनातिनीको लागि एउटा उत्तराधिकारी होस्, ताकि तपाईँको बाजे, तपाईँको बोजू, हजुरबा हजुरआमा कति परमेश्वरको वचनमा लीन हुनुहुन्थ्यो, कति परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्थ्यो भनेर हरेक पन्ना पल्टाउँदा थाहा होस्। आमेन, थाहा होस्। सायद तपाईँले आफ्नो आफ्नो नाति पनातिलाई ठुलो कुरा तपाईँले छोडेर जानु सक्नुहुन्न होला, तर एउटा जीवनको लेगेसीको लागि एउटा छोडेर जानुहोस् बाइबल। अब यो भनाइ महात्मा गान्धीको होइन, जोसेफ गान्धीको भनाइ हो। पुरानो कोट लगाउनुहोस्, राम्रो बाइबल किन्नुहोस्। आमेन, हालेलुया। राम्रो बाइबल किन्नुहोस्। अनि यो बाइबल मैले भर्खरै किनेको व्यक्तिगत मेरो लागि, तर हिजो हामीले उर्मिला छोरीको बर्थडे सेलिब्रेट गऱ्यौँ। अनि सेलिब्रेट गर्दाखेरि मैले तपाईँलाई भने उहाँले क्यास मन पराउनुहुन्छ। अनि यो हप्ता मेरो बर्थडे थियो, कतिजनाले मलाई विस गर्नुभयो, कतिजनाले मेरो लागि प्रार्थना गर्नुभयो, परमेश्वरलाई धेरै धन्यवाद। मलाई ठुलो कुरा गिफ्ट भन्दा पनि तपाईँको प्रार्थना चाहिएको छ। अनि 35 वर्ष म लागेको छु। मलाई परमेश्वरले भन्नुभयो, जब 35 वर्ष लाग्छस् तेरो जीवनमा आत्माको अर्कै उचाइमा तँ जानेछस्। यो कुरा मैले आत्मामा देखिरहेको छु। अनि हिजो हामीले सेलिब्रेट गऱ्यौँ घरेलु सङ्गतिमा उर्मिला छोरीको, अनि हामी सबैले विस गऱ्यौँ, अनि एउटा हामीले केक काट्यौँ, उहाँको लागि हामीले प्रार्थना गऱ्यौँ, सायद उहाँ खुसी हुनुभयो होला। अनि मैले अस्ति वचन प्रचार गर्दा मैले हेर्दै थिएँ, उहाँको बाइबल अलिकति मलाई त्यस्तो राम्रो लागेन, त्यस्तो राम्रो लाग्यो अनेस्टली भनेको। अनि मलाई लाग्यो उहाँको बाइबलले पनि उद्धार पाउनुपर्छ, मुक्ति पाउनुपर्छ भनेर उहाँको लागि, यो मेरो लागि हो खासै, मैले ल्याएको अस्ति भर्खर नेपालबाट, यसको दाम सायद 2500 जस्तो लागेको छ, गोल्डन प्रिन्ट हो, एकदम राम्रो छ। अनि यो पढ्नुको लागि एकदम सजिलो हुन्छ। हेर्नुहोस् त, जब यसरी तपाईँले पढ्नुहुन्छ अरूमा टिलिक्क टल्किन्छ, ज्योति तपाईँबाट जान्छ, यसो गर्दा टिलिक्क टल्किन्छ। अनि यहाँ कति राम्रो लाग्यो क्या मलाई यो हरेक तपाईँले यदि त्यो मा तपाईँले किताबहरू कहाँ कतिमा छ भनेर तपाईँले पल्टाउनु जान्नु भएन भने पनि तपाईँले यसो पल्टाउँदा थाहा भइहाल्छ। अनि यो चाहिँ मैले आज उर्मिला छोरीलाई यो मायाको चिनो अनि यो चाहिँ बर्थडे गिफ्ट दिन चाहन्छु। सबैले उहाँलाई ठुलो तालले हामी यहाँ स्टेजमा बोलाउँ र उहाँलाई म यो गिफ्ट दिन चाहन्छु। ल, परमेश्वरले धेरै आशीर्वाद दिउन् हाम्रो छोरीलाई है। गड ब्लेस you छोरी। ल ल, मेरो लागि चाहिँ फेरि म अर्डर गर्छु। मेरो छ, छन त छ, यो पनि महँगो नै हो, यो पनि महँगो नै हो। मलाई एकचोटि दुःख लागेको चाहिँ के हो भने, जब मेरो गाडी फोरेर चोरले त्यहाँबाट ब्याग लग्यो, मेरो पैसा पनि थियो, पैसा पनि लग्यो, वालेट सबै लग्यो। तर मैले त्यहाँ बाइबल पनि राखेको थिएँ कि बाइबल पनि लिएर गइदिएछ। अनि त्यो बाइबल चाहिँ मैले जब म प्रभु पाएँ त्यस पछाडि नै मैले त्यो बेलामा खाइ नखाइ होइन, क्याम्पमा हुँदा कति पैसाको धौधौ हुन्छ, खाइ नखाइ मैले एउटा बाइबल, राम्रो बाइबल मैले डिमापुर इन्डियामा किनेको थिएँ। अनि सबै कोट गरेको थिएँ, सबै कोट गरेको थिएँ। अन्तिममा त मेरो बाइबललाई नै चोरिदियो। अनि मलाई कस्तो दुःख लाग्यो। अनि मैले प्रार्थना गरेँ, प्रभु ठिकै छ, त्यो चोरले पनि उद्धार पाओस्, किनभने त्यो उसले मेरो बाइबल चोरेको छ एक दिन। किनभने त्यो मेरो बाइबलमा अगाडि मैले सबै इन्फर्मेसनहरू लेखेको थिएँ, सायद त्यो इन्फर्मेसन पाएर अन्तिममा मलाई फोन गरेर तेरो बाइबल चोर्ने म नै हो, मैले उद्धार पाएँ भन्ने गुड न्युज सुन्न पाऊँ भनेर प्रभुसँग मैले प्रार्थना गरेको छु। अनि अन्तिममा जब मेरो बाइबल हरायो त्यस पछाडि मलाई यो रोमनले एज अ गिफ्ट बाइबल दिएको, धेरै राम्रो छ। अनि यो बाइबल धेरै महँगो पनि हो। अनि उसलाई म धेरै धन्यवाद दिन चाहन्छु हृदयबाट। Amen, hallelujah, hallelujah, praise the Lord. जब तपाईँ काउचमा बसेर जब बाइबल पढ्नुहुन्छ, पढ्दाखेरि तपाईँले या आइप्याड या तपाईँले फोनमा पढ्नुहुन्छ, पढ्दाखेरि तपाईँको छोराछोरीले के सोच्छ थाहा छ? ए ड्याडीले युट्युब हेर्दै हुनुहुन्छ, ए ड्याडीले यो कुरा हेर्दै हुनुहुन्छ। तर जब तपाईँले बाइबल ठक्क राखेर तपाईँले बाइबल पढिराख्नुहोस् त, हो मेरो ड्याडीले बाइबल पढ्दै हुनुहुन्छ, मैले पनि पढ्नुपर्ने रहेछ, मेरो बाबाले बाइबल पढ्दै हुनुहुन्छ, मेरो मम्मीले बाइबल पढ्दै हुनुहुन्छ, त्यो भएर मैले पनि बाइबल पढ्नुपर्छ। मेरो श्रीमतीको बाइबल थियो, बिचरा फ्रीमा पाएको बाइबल कस्तो कचाक कचाक। अनि उसलाई मैले अस्ति उपहारको रूपमा उसलाई मैले बाइबल दिएँ। अनि त्यो बाइबलमा उसले धेरै अध्ययन गर्न थालेको छ। तपाईँको नयाँ बाइबल भयो भने झन् सजिलो हुन्छ। जब तपाईँले अध्ययन गर्नुहुन्छ फेरि तपाईँले नयाँ कोटेसन तपाईँले केही लेख्न सक्नुहुन्छ। अनि चर्चमा आउँदाखेरि एउटा बाइबल लेख्नुहोस् अनि एउटा नोट कपी लिएर पनि आउनुहोस्। जब वचन बोलिन्छ, बोल्दाखेरि तपाईँलाई कुन कुराले भित्र प्रेरणा दिन्छ, उत्साह दिन्छ, त्यो कुरा तपाईँले लेख्नुहोस्। अनि त्योद्वारा परमेश्वरले तपाईँलाई पनि बोल्नुहुन्छ। अनि जब समय आउँछ त्यस पछाडि तपाईँले पनि वचन त्यसरी बोल्नुहोस्। आमेन, हालेलुया। आज हामी एउटा कुरा हेर्छौँ जुन कुरा चाहिँ हाम्रो डेस्टिनी अनि पर्पोजको बारेमा हो। परमेश्वरले हामीलाई एउटा उद्देश्य दिनुभएको छ। के दिनुभएको छ? उद्देश्य दिनुभएको छ। अनि हाम्रो जीवनमा एउटा गन्तव्य छ, जुन गन्तव्यमा चाहिँ हामी पुग्नुपर्छ। आज जब तपाईँले पुरानो नियम तपाईँले हेर्नुभयो भने पुरानो नियममा तपाईँले दुईटा मन्दिर तपाईँले पाउनुहुन्छ। पहिलो मन्दिर चाहिँ मोसाको वासस्थान पनि हामी भन्न सक्छौँ, अनि अर्को चाहिँ दाउदको वासस्थान। तर दाउदको वासस्थान हामी भन्दाखेरि तपाईँले याद गर्नुहोस्, दोस्रो मन्दिर चाहिँ राजा दाउदले निर्माण गरेको होइन, तर पवित्र आत्माको प्रेरणाद्वारा हरेक डिजाइन, हरेक स्ट्रक्चर, हरेक फाउन्डेसन चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा पवित्र आत्माले दिनुभयो। राजा दाउदले ती सबै लेखे, तर उसले निर्माण गर्न सकेन। कारण किन? ऊ युद्धको मानिस र उसको हातमा रगत भएको कारण गर्दाखेरि परमेश्वरले उसको छोरा सोलोमनलाई चुन्नुभयो। त्यो भएर पुरानो नियममा तपाईँले दुईटा पाउनुहुन्छ, दुईटा मन्दिर पाउनुहुन्छ। एउटा चाहिँ के हो भने मोसाको वासस्थान, अनि अर्को चाहिँ दाउदको वासस्थान। यी दुईटा मन्दिरको बारेमा म तपाईँलाई अलिकति केही कुरा हाइलाइट भन्न चाहन्छु। मोसाको वासस्थान चाहिँ तपाईँले बुझ्नुहोस्, यो हुन आउने अनुग्रहको बारेमा सबै कुराहरू बताइएको छ। तर सोलोमनको या दाउदको मन्दिरको बारेमा तपाईँले हेर्नुभयो भने त्यो चाहिँ महिमा हो, बुझ्नुभयो? त्यो भएर जब हाम्रो जीवनमा अनुग्रह आउँछ नि, जब हामी अनुग्रहको बारेमा बुझ्छौँ, जब हाम्रो जीवनमा परमेश्वरको निगाह आउँछ, त्यस पछाडि हाम्रो जीवनबाट परमेश्वरले महिमा लिनुहुन्छ। जब तपाईँले भजन सङ्ग्रह 29 तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ मन्दिरको हरेक कुराले महिमा भन्छन्। Everything speak in the temple. सबैले के भनेर कराउँछ, के भनेर चिच्याउँछ भन्दाखेरि महिमा भनेर चिच्याउँछ। के भनेर? महिमा। त्यो भएर सोलोमनको टेम्पलको बारेमा आज हामी अलिकति तपाईँलाई केही कुरा भन्न चाहन्छु। परमेश्वरले किन एउटा मन्दिर दिनुभयो? अब यदि हामीले विचार गऱ्यौँ भने परमेश्वरले यस जस्ट एउटा धर्मको लागि दिनुभयो होला। तपाईँलाई एउटा कुरा म भन्छु, there is nothing in this insignificant in the Bible. Everything has a detail and everything has a visual aid. परमेश्वरले हामीलाई एउटा देख्ने चित्र उहाँले दिनुभएको छ। किनभने स्वर्गीयको त्यो महिमालाई हामी देख्न सक्दैनौँ, स्वर्गीयको त्यो महिमालाई हामी देख्न सक्दैनौँ। एकचोटि मोसाले के भन्यो, परमेश्वर तपाईँ मलाई देखाउनुहोस्, म हेर्न चाहन्छु। तर थाहा छ, मोसाले परमेश्वरको महिमालाई देख्न सकेन। ऊ देख्न सकेन होइन, उसले देख्यो तर उसले हेर्न सकेन। त्यो भएर स्वर्गीयको महिमालाई देखाउनको लागि संसारको वस्तुहरू परमेश्वरले सृजनुभयो। अनि र परमेश्वरले एउटा सोलोमनको एउटा मन्दिर दिनुभयो ताकि त्यहाँबाट हामीले केही कुरा सिकौँ भनेर। आमेन। त्यहाँबाट हामीले केही कुरा सिकौँ भनेर। अब म तपाईँलाई भन्छु, सोलोमनको मन्दिर चाहिँ सबै कुरा चाहिँ आज चर्च वर्तमान मण्डलीलाई दर्शाउँछ। अनि सोलोमनको मन्दिर चाहिँ वर्तमान मण्डलीको एउटा चित्र हो, जहाँ चाहिँ हामीले हाम्रो महिमालाई हामी देख्न सक्छौँ र हामीमा भएको जुन उद्देश्य छ, जुन गन्तव्यहरू छ, त्यो चाहिँ हामीले त्यहाँ पाउन सक्छौँ। दोस्रो कोरिन्थीको पुस्तक हामी 8मा हामी जाउँ त, यहाँ के भन्छ? दोस्रो कोरिन्थीको पुस्तक 8:23ले भन्छ, तीतस चाहिँ मेरो सहभागी र तिमीहरूको सेवामा मेरो सहकर्मी हुन् र भाइहरू मण्डलीका दूतहरू र ख्रीष्टका महिमा हुन्। If anyone inquires about Titus, he is my partners and the fellow worker concerning you. Or if your brethren are inquired about, they are messengers of the churches, the glory of Christ. हेर्नुहोस् त, the glory of Christ. हेर्नुहोस्, मण्डली भनेको चाहिँ ख्रीष्टको महिमालाई प्रदर्शन गर्ने हो। ख्रीष्ट, अब यो मण्डली भन्नु बित्तिकै फ्रेग्रेन्स अफ क्राइस्ट मण्डली मैले भन्नु चाहेको होइन। कुनै पनि काठले बनेको, कुनै पनि फलामले बनेको या कुनै पनि इँटा र सिमेन्टले बनाएको मण्डलीको बारेमा मैले कुरा गरेको छैन। तर मैले ख्रीष्टको अङ्गहरूद्वारा बनेको मण्डलीको मैले कुरा गरिरहेको छु। A church is referred as a member of body of Christ. ख्रीष्टको अङ्गहरूले बनेको एउटा शरीर हो, त्यसको बारेमा मैले कुरा गर्दैछु, तपाईँको बारेमा मैले कुरा गर्दैछु। अनि तपाईँ चाहिँ को हुनुहुन्छ? ख्रीष्टको महिमा हुनुहुन्छ। ख्रीष्टको महिमा तपाईँमा परमेश्वरले राखिदिनु भएको छ। ख्रीष्टको महिमा तपाईँमा राखेको कारणले गर्दाखेरि उहाँले आफ्नो महिमा संसारमा तपाईँबाट लिन चाहनुहुन्छ। अब यो महिमा भनेको के हो? यो महिमा भनेको जब तपाईँलाई मानिसले देख्छ नि, ख्रीष्ट तपाईँलाई देख्छ। जब मानिसहरूले अन्य जातिले तपाईँलाई देख्छ नि, देख्दाखेरि तपाईँ होइन, ख्रीष्टको महिमा तपाईँको जीवनबाट मानिसहरूले देख्नेछ। हेर्नुहोस् त प्रिय, मण्डलीको रे ख्रीष्टको महिमा। मैले समग्रमा यो मण्डलीको मैले कुरा गरौँ होइन, एउटा युनिभर्सल मण्डलीको बारेमा कुरा गर्छु या लोकल चर्चको बारेमा कुरा गर्छु। जब मण्डलीमा नि समस्या आउँछ, तपाईँको व्यक्तिगत जीवनमा जब समस्या आउँछ नि, याद गर्नुहोस्, शैतान चाहँदैन तपाईँको जीवनबाट महिमा लिएको। यो मण्डलीमा जति समस्या आउँछ नि, मन चाहँदैन शैतान यो मण्डलीबाट परमेश्वरको महिमा भएको। किनभने जब परमेश्वरको महिमा हुन्छ, ऊ चाहिँ तल झर्नुपर्छ। जब परमेश्वरको महिमा हुन्छ, ऊ चाहिँ धेरै पर जानुपर्छ। तर शैतानले जब मण्डलीमा यी कुराहरू लिएर आउँछ नि, कारण किन? परमेश्वरको महिमालाई रोक्नको लागि। तर ती समस्याको बिचमा जब हामी समाधान, ख्रीष्टको बुद्धि, ख्रीष्टको अभिषेक र ख्रीष्टको मेलमिलाप, ख्रीष्टको क्षमादानले जब त्यो समस्यालाई हामी टार्छौँ नि, त्यो समस्याबाट जब हामी बाहिर निस्किन्छौँ नि, याद गर्नुभएको छ, झन् त्यहाँ ठुलो महिमा हामी देख्छौँ। त्यही भएर जब तपाईँको जीवनमा केही कुरा समस्या आउँदैछ नि, याद गर्नुहोस्, तपाईँको जीवनबाट शैतानले महिमा चोर्न चाहँदैछ। तपाईँको जीवनबाट शैतानले त्यो महिमालाई खोस्न चाहँदैछ। तर याद गर्नुहोस्, त्यो समस्या साथसाथै तपाईँको जीवनमा ठुलो महिमा आउँछ। यदि तपाईँ त्यो समस्याबाट भाग्नु भएन भने, यदि त्यो समस्याबाट तपाईँ हिम्मत हार्नु भएन भने, तपाईँ धेरै साहसी हुनुहोस्, धेरै बलियो हुनुहोस्। कारण किन? परमेश्वरले तपाईँलाई त्यो समस्याको बिचबाट उहाँले तपाईँलाई निकाल्न चाहनुहुन्छ। ती समस्याको बिचबाट तपाईँलाई महिमामा उहाँले निकाल्नुहुन्छ। बाइबलमा तपाईँले पाउनुहुन्छ, परमेश्वरले हामीलाई आगो र पानीबाट उहाँले लानुभयो। जब मैले आगो र पानीबाट भन्ने शब्द, जब यो कुराले मलाई भित्र छुइरहेको थियो, प्रभु तपाईँले किन आगो र पानी भन्नुभयो? संसारमा दुई कुरा छन्, एक अर्कामा एकदम दुश्मनी छन्। आगोले पानी सहँदैन, पानीले आगो सहनु सक्दैन। परमेश्वर तपाईँले हामीलाई आगो र पानी भएर लानुभयो, तर तपाईँले हामीलाई प्रशस्तताको स्थानमा तपाईँले निकाल्नुभयो। The place of bounty भनेको चाहिँ प्रशस्तताको स्थानमा परमेश्वर तपाईँले मलाई निकाल्नुभयो। तपाईँलाई थाहा छ, सबैभन्दा पहिलो जब परमेश्वरको न्याय संसारमा आयो नि, संसारमा त्यो जजमेन्ट आउँदाखेरि परमेश्वरले थाहा छ पानीद्वारा नष्ट गर्नुभयो। तर परमेश्वरले भन्नुभयो नुहालाई, नुहा र हामीलाई उहाँले भन्नुभयो, परमेश्वरले शपथ खाएर भन्नुभयो, अब म फेरि पनि संसारलाई जल प्रलयले नष्ट गर्दिनँ। तर थाहा छ, परमेश्वरको दोस्रो फेरि जजमेन्ट संसारमा आउँदैछ। त्यो जब दोस्रो जजमेन्ट आउँछ नि, परमेश्वरले पानीले होइन, तर तर आगोले उहाँले जज गर्दै हुनुहुन्छ, न्याय गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, यी दुई कुरा परमेश्वरको ठुलो जजमेन्टको कुरा, पानी र आगो यहाँ बाइबलमा भन्दैछ। त्यो स्थानबाट हामीलाई लानुभयो, तर तपाईँले हामीलाई प्रशस्ताको स्थानमा लानुभयो। त्यो भएर मण्डली याद गर्नुहोस्, कोही बेला मण्डलीमा समस्या आउँछ, किनभने मण्डलीमा सबैको एउटै मन हुँदैन। एउटा व्यक्तिको आफ्नै मनमा त दोमन भएर झगडा गर्छ भने झन् हामी त यहाँ धेरै घरानाबाट भेला भएको छौँ, अर्कै पृष्ठभूमिबाट हामी आएको छौँ, या हामी कुना फल्ना ठाउँबाट आएको छौँ, कहाँबाट आएको छौँ, हामीमा त्यो मनहरू नमिल्न सक्छ। तर बाइबलले भन्छ तिमीहरूसँग यस्तो मन होस् जो मन ख्रिस्टमा छ। यदि हामी सबैले ख्रिस्टको मन र हृदय हामीले बोक्यौँ भने नि हामीलाई पार गर्नु धेरै सजिलो हुन्छ। ख्रिस्टको मन कस्तो थियो? ख्रिस्टको मन कस्तो थियो मण्डली? जब उहाँलाई क्रुसमा टाँगियो, क्रुसमा टाँग्दाखेरि पनि उहाँले आफ्नो शत्रुहरूलाई भन्नुभयो, पिता यिनीहरूले केही जान्दैन, यिनीहरूलाई तपाईँले क्षमा गर्नुहोस्। त्यस्तो मन हामीले बोक्नुपर्छ। तपाईँलाई सायद कसले दमन गर्छ होला, तपाईँलाई सायद कसले हेर्नु सक्दैन होला, सायद तपाईँलाई कसैले हेप्छ होला, सायद तपाईँलाई दुखी या गरिब या अनपढ भनेर सायद कसैले तपाईँलाई मण्डलीमा पनि थिचोमिचो भए तापनि, तर तपाईँले एक तर्फबाट जब क्षमा दिनुभयो भने नि थाहा छ अन्तिममा ती मानिस पनि परिवर्तन हुन्छ। तपाईँलाई थाहा छ बाइबलमा कप्तान परिवर्तन भएको छ। मलाई विश्वास लाग्छ ती कप्तान पनि थियो होला जब प्रभु येशूले प्रार्थना गर्नुहुँदा ती कप्तान पनि संलग्न भएको थियो होला, सायद उहाँको मृत्युमा सायद ती कप्तानहरू पनि संलग्न भएको थियो होला। सायद प्रभु येशूलाई ताडना दिँदाखेरि सायद होमा हो, होसेमा हैँसे, जोड्सेमा जोड्से, सायद उनीहरू एक मतो भएको थियो होला। तर थाहा छ परमेश्वरले उनीहरूलाई परिवर्तन गर्नुभयो। त्यही भएर हामीसँग यस्तो मन हुनुपर्छ जुन मन चाहिँ ख्रिस्टमा छ। ख्रिस्टको मन कस्तो थियो? तपाईँले बाइबल अध्ययन गर्नुहोस्। उहाँको मन हामीले राखौँ, उहाँको हृदय हामीले राखौँ। जब हामी सबै मिलेर एक हृदय एक मन भएर जब एउटै लक्ष्य राखेर ख्रिस्टको हामी क्रुसलाई, ख्रिस्टको हामी राज्यलाई जब हामी बोकेर हिँड्छौँ नि, साँच्चै प्रिय, हाम्रो जीवनमा ख्रिस्टको महिमा अचम्म तरिकाले प्रकट हुन्छ। अझसम्म हामीले ख्रिस्टको महिमा पूर्णतामा हामीले देखेको छैनौँ। कारण किन? अझै हामीमा के कुरा छ जुन कुरा चाहिँ हामीले सुधार्नु पर्नेछ, जुन कुरा चाहिँ अझै हामीले आफ्नो तर्फबाट अझै सच्याउनु पर्नेछ। अनि सबै मिलेर हातमा हात काँधमा काँध मिलेर जब ख्रिस्टको मण्डलीलाई हामी समय दिन्छौँ, ख्रिस्टको मण्डलीलाई जब एउटै मन राखेर जब हामी अगाडि बढ्छौँ नि, उहाँको क्रुसको बोझलाई हामी बोक्छौँ नि, साँच्चै नै उहाँको महिमा हाम्रो जीवनबाट पूर्ण रूपमा हामी देख्नेछौँ। किनभने बाइबलले के भनेको छ थाहा छ? जब नि यो घर बनिँदै जान्छ नि, जब यो घर निर्माण हुँदै जान्छ नि, किनभने जस्तो अभिषेक हामीले मण्डलीमा बोकेको छौँ नि, त्यही अभिषेक हाम्रो घरमा जाँदछ। यो मण्डलीमा विभाजन छ भने घरमा जानुहोस्, बुढाबुढी मिल्नै सक्दैन, परिवार मिल्न सक्दैन। यो मण्डलीमा एक अर्कामा टोकाटोक गर्छ, एक अर्कामा मतभेद छ, एक अर्कामा सायद यो मण्डलीमा त्यस्तो छ भने जुन अभिषेक र जुन अनुग्रह यो मण्डलीमा छ, त्यही कालो अनुग्रह र कालो अभिषेक हामी बोकेर जान सक्छौँ। भजन सङ्ग्रहको पुस्तक म तपाईँलाई पढेर सुनाउनु पर्यो, मलाई मन पर्यो। जब म आज मण्डली आएँ, मण्डली आउँदाखेरि यो कुरा मैले एकैचोटि आएर पढेँ, मलाई थाहा छैन, सायद यो कुराले तपाईँलाई आशिष दिन सक्छ। भजन सङ्ग्रह तपाईँले 992 92को 13मा, those who are planted in the house of the Lord shall flourish in the court of our God. यहाँ हेर्नुहोस् है, those who are planted in the house of the Lord. यदि तपाईँ परमेश्वरको घरमा रोपिनु भयो भने, यदि परमेश्वरको घरमा तपाईँ रोपिनु भयो भने उहाँको चोकमा तपाईँ मौलाउनुहुन्छ। त्यो भनेको के हो? जब तपाईँ परमेश्वरको घरमा रोपिनुहुन्छ नि, जब तपाईँ मण्डली आउनुहुन्छ, त्यो चाहिँ तपाईँ परमेश्वरको घरमा रोपिनु भएको। आज परमेश्वरको घर भनेर हामी के चित्रकरण हामी देख्न सक्छौँ? मण्डली हो, परमेश्वरको घर हो। तपाईँ जबसम्म मण्डलीमा रोप्नुहुन्न, यो कोर्ट अफ the house भनेको, यो कोर्ट भनेको चाहिँ भेट हुने पाल हो। जब तपाईँ परमेश्वरको घरमा रोपिनुहुन्छ नि, त्यो कोर्ट भनेको आउटसाइड वर्ल्ड, मार्केट प्लेसमा तपाईँ मौलाउन सक्नुहुन्छ। तर यदि तपाईँ घरमा रोपिनु भएन भने बाहिर तपाईँ बौलाउनुहुन्छ। साधारण कुरो बुझ्दै हुनुहुन्छ? त्यो भएर परमेश्वरको घरमा रोपिनु आवश्यक छ। आइतबार, हरेक आइतबार तपाईँ मण्डली आउनुहोस्, परमेश्वरको घरमा तपाईँ भेला आउनुहोस्। जब तपाईँ यहाँ रोपिनुहुन्छ नि, परमेश्वरको घरमा जब तपाईँ रोपिनुहुन्छ, जब तपाईँ घरबाट तपाईँ बाहिर तपाईँ जानुहुन्छ नि, तपाईँ मौलाउनुहुन्छ।
आमेन। मौलाउनु भनेको के हो? तपाईँले निगाह पाउनुहुन्छ, तपाईँले अनुग्रह पाउनुहुन्छ, तपाईँले सुरक्षा पाउनुहुन्छ। परमेश्वरको जति पनि आशिष छ नि, अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा तपाईँको जीवनमा आस्ते आस्ते तपाईँले पाइराख्नुहुन्छ। त्यति मात्र होइन, स्वास्थ्य पनि तपाईँले पाउनुहुन्छ, लामो आयु पनि पाउनुहुन्छ, समाजले भ्याउन नसक्ने ख्रीष्टको शान्तिले तपाईँको जीवनमा पनि राज्य गर्छ। आमेन, हालेलुया। हामी परमेश्वरको घरमा रोपिन आवश्यक छ। मैले भन्दै थिएँ, महिमा, परमेश्वरको महिमा चाहिँ उहाँले मण्डलीबाट उहाँले देख्न चाहनुहुन्छ। त्यो भएर बाइबलमा तपाईँले पाउनुहुन्छ, पहिलो पत्रुसको पुस्तक 2:5 भन्छ, तिमीहरू पनि ख्रीष्ट येशूद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थर झैँ आत्मिक घर बनाउँदै जाऊ। You also as a living stones are built up a spiritual house, a holy priesthood, to offer up spiritual sacrifice acceptable to God through Jesus Christ. म फेरि पढ्छु, तिमीहरू पनि ख्रीष्ट येशूद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बनाउँदै जाऊ। यहाँनिर तपाईँले जीवित पत्थरहरू तपाईँले पाउनुहुन्छ, लिभिङ स्टोन, लिभिङ स्टोन। हेर्नुहोस् है, लिभिङ स्टोन भनेको चाहिँ के हो भने, यो तपाईँले कहाँबाट पाउनुहुन्छ भने, यो सबैभन्दा तपाईँले पत्रुसले कहाँबाट यो लेखेको, मैले तपाईँलाई भने डिटेल तपाईँले कहाँ पाउनुहुन्छ? पुरानो नियममा पाउनुहुन्छ, तर नयाँ नियममा जस्ट तपाईँले हाइलाइट पाउनुहुन्छ। अब यहाँनिर तपाईँले जीवित पत्थर तपाईँले पाउनुभयो, living stone. So what is mean by living stone? जीवित पत्थर के हो तपाईँलाई थाहा छ? यो जीवित पत्थर चाहिँ जब सोलोमनको मन्दिर निर्माण गर्नको लागि नि परमेश्वरले प्रयोग गर्नुभएको ढुङ्गा हो। बुझ्दै हुनुहुन्छ? यो तपाईँले नेक्स्ट हामी जाउँ त, पहिलो राजा 5:17 भन्छ, राजाको हुकुम अनुसार तिनीहरूले परमप्रभुको मन्दिरको निम्ति काटेको ढुङ्गाको जग बसाल्नलाई विशेष किसिमका ढुङ्गाहरू फोरेर निकाले। NKJV version, and the king commanded them to quarry large stones, costly stones, hewn stones to lay the foundation of the temple. यहाँ तपाईँले स्टोन्सको बारेमा तपाईँले पाउनुभयो। यो स्टोन्स भनेको चाहिँ कहाँबाट निकालिएको, यो ढुङ्गा कहाँबाट निकालिएको भने, जब परमप्रभुले सोलोमनलाई आज्ञा दिनुभयो परमप्रभुको निम्ति मन्दिर बनाउनको लागि, त्यो मन्दिर निर्माण गर्नको लागि यी ढुङ्गाहरू बनाइएको थियो। अब यहाँ हेर्नुहोस्, बाइबलले के भन्छ? You are the living stone. हामी को हौँ? Living stone. So what is this living stone? This living stone represent you and I. तपाईँ र हामीलाई यो जीवित पत्थरले प्रतिनिधित्व गर्छ। परमेश्वरले किन मन्दिर निर्माण गर्नको लागि उहाँले जीवित पत्थरहरू, यी ढुङ्गाहरू किन परमेश्वरले प्रयोग गर्नुभयो? कारण किन थाहा छ? किनभने उहाँको मन्दिर निर्माण गर्नको लागि आज तपाईँलाई जीवित पत्थर चाहिँ परमेश्वरले एउटा मन्दिर बनाउनको लागि उहाँले निकाल्नुभयो। तपाईँलाई थाहा छ, एक समयमा हामी मृतक पत्थर थियौँ, तर परमेश्वरले हामीलाई त्यो स्थानबाट उहाँले बाहिर निकाल्नुभयो। बाहिर निकालेर परमेश्वरले उहाँले आफ्नो मन्दिर निर्माण गर्नको लागि उहाँले प्रयोग गर्नुभयो। अनि उहाँले हामीलाई अब मृतक पत्थर होइन, मृत पत्थर होइन, अब डेड स्टोन होइन, तर परमेश्वरले हामीलाई लिभिङ स्टोन बनाउनु भएको छ। जब तपाईँले ढुङ्गा बाहिर तपाईँले देख्नुहुन्छ नि, त्यो ढुङ्गा is common ढुङ्गा हुन्छ, तर यदि मानिसले त्यो ढुङ्गा राम्रो देखेर टिपेर सजाउनु लग्यो भने नि, त्यो ढुङ्गाको मूल्य पनि बढ्छ र त्यो ढुङ्गाको सुन्दरता पनि बढ्छ। त्यस्तै प्रिय, हिजोको दिन हामी हेर्नुहोस्, हिजोको दिन हामी मरेको एउटा मानिस थियौँ, हामी यहाँ कुनै पनि सास थिएन, फेर्ने सास। तर परमेश्वरले हेर्नुहोस् त, यी ढुङ्गा निर्माण गर्दाखेरि नि, यी ढुङ्गा जब सोलोमनले आज्ञा गरे बमोजिम जब यो ढुङ्गा बाहिर निकाल्दाखेरि नि, तपाईँलाई थाहा छ, यो ढुङ्गा निकाल्दाखेरि यस्तो अँध्यारोबाट त्यो ढुङ्गाको खानी, पत्थरको खानीबाट टिपेर ल्याएको होइन, किनभने यो ढुङ्गा चाहिँ छिनो, फलाम र मार्तलले, यो ह्यामरले सबै खोपेर बाहिर निकालेको। अनि यो ढुङ्गा निकाल्नुको लागि चाहिँ इजरायलको यस्तो पत्थर खानी भित्र अँध्यारोमा जानु पर्यो। अनि अँध्यारोमा गएर छानेर ती ढुङ्गाहरू निकालेर सेप र साइजमा परमेश्वरले भन्नुभयो अनुसार सेप र साइजमा बाहिर निकाल्यो। यसको अर्थ के हो थाहा छ? यसले के चित्र देखाउँछ? तपाईँ अनि हामी पनि नि यस्तो अन्धकारको खडालमा थियौँ नि, जहाँ चाहिँ हामीले केही पनि देख्थेनौँ, जहाँ चाहिँ हाम्रो लागि सबै कुरो अँध्यारो थियो। तर थाहा छ, परमेश्वर आफै जानुभयो, परमेश्वर आफै जानुभयो, त्यो मृत्युको अन्धकार खडालमा उहाँ जानुभयो। हामी पापमा लादेको थियौँ, हामीलाई अन्धकारमा बेचिएको थियो, परमेश्वरको हामी शत्रु थियौँ। तर थाहा छ, परमेश्वर आफै जानुभयो र मृत्युको खडालबाट हामीलाई उहाँले निकाल्नुभयो। अनि उहाँले हामीलाई निकालेर थाहा छ, उहाँको मन्दिर निर्माण गर्नको लागि, उहाँको सुन्दरता मन्दिर निर्माण गर्नको लागि, उहाँको महानता संसारमा देखाउनको लागि परमेश्वरले हामीलाई ल्याउनु भयो। बाइबलले भन्छ, परमेश्वरले संसारको मूर्ख थोकहरूलाई चुन्नुभयो, कारण बुद्धिमानलाई शर्ममा पार्नको लागि। संसारको परमेश्वरले विकर थिङ, परमेश्वरले संसारको निर्बल कुराहरूलाई, संसारको दुर्बल कुराहरूलाई, बल्न शक्ति नभएको मानिसहरूलाई चुन्नुभयो। कारण किन? किनभने शक्ति मानिसहरूलाई, शक्ति भएको मानिसहरूलाई शर्ममा पार्नको लागि। हिजोको दिन विचार गर्नुहोस्, न तपाईँलाई मान्छेले गन्थ्यो, न त तपाईँलाई तपाईँको इज्जत थियो। तर हेर्नुहोस् त, परमेश्वरले तपाईँलाई आज दोब्बर आधार दिनुभएको छ। जब तपाईँ आज बोल्नुहुन्छ नि, बोल्दाखेरि त्यो परमेश्वरको महिमा गएको कारणले गर्दा मानिसहरू तपाईँको बोलीमा छक्क पर्छ। मानिसहरू तपाईँले बोल्दाखेरि तपाईँको ढाँचामा हाउभाउ जब तपाईँलाई देख्छ नि, देख्दाखेरि ख्रिस्टको महिमा देख्छ। हेर्नुहोस् त, तपाईँलाई परमेश्वरले आज कहाँ बसाल्नु भएको छ? कतिजनाले भन्छ परमेश्वरलाई मैले भेटाएँ। सुन्नुहोस् प्रिय, हामीले परमेश्वरलाई भेटाएको होइन। यदि परमेश्वरलाई सायद हामीले भेटाएको हो भने के परमेश्वर हराउनु भएको थियो? होइन। हामी हराएको थियौँ, हामी विनाश भएको थियौँ, हामी अन्धकारमा थियौँ, हामी एकदम घटिया थियौँ। तर परमेश्वर जानुभयो, हामी जहाँ थियौँ परमेश्वर त्यहाँ जानुभयो अनि उहाँले ल्याउनु भयो। हराएको भेडाको दृष्टान्तमा हेर्नुहोस् त, को हरायो? गोठालो हरायो? होइन। को हरायो? भेडा हरायो। को खोजेर गयो? भेडाले खोजेर आयो गोठालोलाई? होइन, तर गोठालो जानुभयो। कसले देख्यो? भेडाले होइन, गोठालोले देख्यो। कसले काँधमाथि राख्यो? गोठालोले काँधमाथि राख्यो। को आनन्द र खुसी भएर रमोट गर्यो? गोठाला आनन्द गर्यो। उसले अन्तिममा काँधमा राखेको छ। यो काँध भनेको के थाहा छ? शासन उहाँको काँधमा हुनेछ। शासन भनेको उहाँको शक्ति हो, उहाँको अनुग्रह, उहाँको वैवाहमा हामीलाई उहाँले राख्नुभएको छ। प्रिय सुन्नुहोस्, परमेश्वरले आज हामीलाई काँधमा बोक्नु भएको छ। आमेन। संसारको मैला कुरा परमेश्वर आफैले टेक्नुभयो, हामीलाई टेक्न दिनु भएन। जति पनि हाम्रो पापहरू थियो, अधर्महरू थियो, उहाँले लिनुभयो, तर उहाँको वैवाहमा उहाँले हामीलाई राख्नुभएको छ, उहाँको काँधमा हामीलाई राख्नुभएको छ। मात्र उहाँलाई हामी रमाउन दिउँ, उहाँलाई इन्जोय गर्न दिनुहोस्, तपाईँको लाइफ उहाँलाई इन्जोय गर्न दिनुहोस्। Let him love, उहाँलाई प्रेम गर्न दिनुहोस्। आमेन। उहाँलाई आनन्द मनाउन दिनुहोस् तपाईँको जीवनको। Praise the Lord, hallelujah. हेर्नुहोस्, हामी त्यस्तो स्थानमा थियौँ, तर परमेश्वर जानुभयो, खोज्नुभयो, हामीलाई उहाँले ल्याउनु भयो, हामीलाई उहाँले बोलाउनु भएन प्रिय, तर उहाँले हामीलाई चुन्नुभयो। हेर्नुहोस् त, खोपेर हामीलाई निकाल्नुभयो र परमेश्वरको महिमाको मन्दिर निर्माण गर्नको लागि हामीलाई एउटा जीवित पत्थर, एउटा जीवित ढुङ्गा चाहिँ परमेश्वरले हामीलाई बसाल्नु भएको छ। Praise the Lord. अनि के को लागि भन्दा आत्मिक घर निर्माण गर्नको लागि। सुन्नुहोस् प्रिय, आत्मिक घर निर्माण गर्नको लागि उहाँले हामीलाई एउटा जीवित पत्थर चाहिँ उहाँले बोलाउनु भएको छ। यो आत्मिक घर भनेको यदि आत्मिक घर हुन्छ भने के शारीरिक घर हुन्छ? शारीरिक घर पनि हुन्छ। यदि मृत विश्वास हुन्छ भने, हेर्नुहोस् है, बाइबलले भन्छ मृत विश्वासको बारेमा भन्छ, डेड फेथ भन्छ। यदि डेड फेथ छ भने लिभिङ फेथ पनि हुन्छ। डेड फेथ भनेको के हो थाहा छ? तपाईँ विश्वास मात्रै गर्नुहुन्छ, यदि तपाईँको हात बढाउनु न भने that is dead faith. तपाईँले यदि आफ्नो भाइ अभाव छ, अभाव भएको भाइलाई तपाईँलाई जो भाइको अभाव छ, मिठो खाऊ मिठो लाऊ राम्ररी सुत भन्दै हुनुहुन्छ भने तपाईँको त्यो जीवित विश्वास छैन। जीवित विश्वासले चाहिँ वचनमा जे कुरा लेखेको छ त्यो कुरा चाहिँ एक्ट गर्छ, त्यो कुरा चाहिँ अभ्यास गर्छ। बुझ्नुभयो? तर डेड फेथले के गर्छ थाहा छ? वचनमा लेखिएको छ, तर लेखेर मात्रै विश्वास मात्रै गर्छ, तर हाम्रो आफ्नो हातहरू अगाडि बढाउँदैन। त्यो भएर हामीले मृत विश्वास हामीले गर्नु हुँदैन। डेड फेथ कसैको नहोस्, यीशुको नाममा प्रार्थना गर्छु, परमेश्वरको वचनमा जे लेखिएको छ यदि तपाईँ आज्ञाकारी हुनुभयो भने त्यसलाई जीवित विश्वास भन्छ। आमेन। हामी सबैले जीवित विश्वास गर्नुपर्छ, कारण किनभने हाम्रो परमेश्वर आफै जीवित हुनुहुन्छ। हामीले आत्मिक घर बसाल्दै जानुपर्छ। यो आत्मिक घर भनेको म तपाईँलाई भन्छु, हेर्नुहोस्, आत्मिक घर हामी प्रत्येकले बसाल्नुपर्छ। तपाईँको करियर होस्, बुझ्दै हुनुहुन्छ, या तपाईँको मिनिस्ट्री होस्, या तपाईँको प्यारेन्टिङ होस्, हरेक कुरा जीवनमा जे कुरा गर्दै हुनुहुन्छ नि सबैमा परमेश्वर चाहनुहुन्छ तपाईँले आत्मिक घर निर्माण गरेको। आत्मिक घर हामीले कसरी निर्माण गर्छौँ?
जब हामी शरीरको अभिलाषा, जब हामी शरीरको कुराहरू त्यहाँ मिसाउँदैनौँ नि, जब परमेश्वरको वचन मुताबिक हामी घरलाई स्थापना गर्छौँ नि, परमेश्वरले तपाईँलाई थाहा छ हरेक कुराको प्रोटोकल दिनुभएको छ, सिस्टम दिनुभएको छ। जस्तो पति र पत्नीमा के हुनुपर्छ भन्ने बाइबलले दिएको छ। जब त्यो अनुसार तपाईँले बसाल्नुभयो भने तपाईँले आत्मिक घर निर्माण गर्दै हुनुहुन्छ दाम्पत्य सम्बन्धमा, बुझ्दै हुनुहुन्छ? तर तपाईँ भन्नुहुन्छ, हाम्रो चलन यस्तै छ, हाम्रो गाउँघरमा यस्तै छ, म त यस्तै हुर्केर आएको, म कसरी अधीनमा बस्न सक्छु मेरो श्रीमानको, कसरी मेरो श्रीमान मेरो लागि शिर हुन सक्छ, म पुच्छर हो र मुखमुखै लाग्छु, अधीनतामा बस्दिनँ। यदि उसले उसँग उसको अधीनतामा बस्यो भने उसले मलाई हेप्छ, उसले मलाई एब्युज गर्छ, म पनि ठुलो हुनुपर्छ। स्त्रीहरू भन्दै हुनुहुन्छ भने तपाईँले आत्मिक घर बसाल्नु भएको छैन। कहिले पनि नि, कसैले पनि यदि बाइबल मुताबिक आत्मिक घर बसालेको छ भने एब्युज गर्दैन। मैले मेरो आफ्नो श्रीमतीलाई अहिलेसम्म हात उठाएको छुइनँ, बुझ्दै हुनुहुन्छ? कोही बेला हामी मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तर मैले आफ्नो हात उचालेको छुइनँ। अनि हात उचाल्ने पति चाहिँ नि नामर्द म भन्छु, कहिले पनि हात नउचाल्नुहोस्। यदि उठाउनु भएको छ भने यीशुको नाममा फेरिदेखि नउठाउनुहोस्। बाइबलले भन्छ, पत्नी हो प्रभुको अधीनमा रहे चाहिँ आफ्नो पतिको अधीनमा बस, आफ्नो पतिको अधीनमा बस, अर्काको होइन। कसको अधीनमा रहे झैँ अरे? प्रभुको अधीनमा। यदि तपाईँ सायद उसको अधीनमा तपाईँ बस्दै हुनुहुन्छ भने त्यो अधीन चाहिँ कसरी भन्दा प्रभुको अधीनमा रहे झैँ। प्रभुको अधीनमा तपाईँ कसरी रहनुहुन्छ? सायद तपाईँको पति योग्य छैन होला, सायद तपाईँको पतिमा त्यो खुबी छैन होला, सायद त्यो तपाईँको पतिमा तपाईँले अरू जस्तो तपाईँले देख्नुभएको छैन होला। तर जब तपाईँ प्रभुको अधीनमा रहे झैँ तपाईँ बस्नुहुन्छ नि अधीनमा, तपाईँको पतिलाई परमेश्वरले आफै परिवर्तन गर्नुहुन्छ, किनभने तपाईँले आत्मिक घर बसाल्दै हुनुहुन्छ। अनि पति हो, जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो त्यसरी नै तिमीहरूले आफ्नो पत्नीलाई प्रेम गर। ख्रिस्टले हामीलाई कति प्रेम गर्नुभयो त्यो हिसाब गर्नुहोस्। ख्रिस्टले हामीलाई कहिले पनि तपाईँलाई ख्रिस्टले भन्नुभयो, जब तपाईँ कोही बेला तपाईँ कस्तो तपाईँको व्यवहार, तपाईँको जीवन कस्तो छ, तर पनि प्रभु यीशुले कहिले भन्नुभयो, हेर तँलाई आजदेखि म डिभोर्स गर्छु, तँलाई म रिजाइन गर्छु, तैँले उद्धार पाउँदैनस् अबदेखि, तँ तल जा, तँ खस, कहिले भन्नुभयो? भन्नु भएन। त्यो भएर जस्तो ख्रिस्ट हुनुहुन्छ, जस्तो ख्रिस्टले क्षमा गर्नुभयो। अनि पतिहरूले एउटा कुरा याद गर्नु जान्नुपर्छ। जब नयाँ म दाम्पत्यलाई भन्छु, बिहा गरेको जतिजना हुनुहुन्छ, बिहा गरेको 2 महिना 3 महिना एकदम जीवन ऊ हुन्छ होइन, I'm so proud of you, आम्मा मम हुन्छ होइन, त्यो कुराहरू हुन्छ। तर जब बिहा गर्दै जब समय बित्दै जान्छ नि, त्यस पछाडि एकले अर्काको कमजोरी थाहा हुँदै जान्छ, अनि त्यस पछाडि तपाईँ आफै जीवनमा छक्क पर्नुहुन्छ। तर म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँलाई एउटा कुरा भन्छु, जब दाम्पत्य सम्बन्धमा नि ख्रिस्टले दिनुभएको जस्तो वचन अनुसार, जस्तो बाइबलले के भन्छ भने छोरी मान्छेलाई विकर भ्यासल भन्छ, एउटा के भन्छ नेपालीबाट विकर भ्यासललाई के भन्छ, एउटा के भन्छ दुर्बल भाँडो, समथिङ विकर भ्यासल भन्छ। हामी सोच्छौँ छोरी मान्छे एकदम खतरा हुन्छ, खतरा हुन्छ। अफकोर्स छोरी मान्छेले गर्नु सक्छ, तर थाहा छ अन्तिममा जस्तै छोरी मान्छे बाहिर काम गरेर आए तापनि अन्तिममा उसले श्रीमानको स्पर्श, श्रीमानको अङ्गलो नै खोज्छ। अनि वुमन, म let me say one thing, you are made to be loved. तपाईँ रुल गर्नु भने you are not made to be rule. छोरा मान्छेलाई अधिकार गर्नका लागि बनाउनु भएको, तर छोरी मान्छेलाई प्रेम, जति तपाईँले प्रेम गर्नुको निम्ति बनाएको आफ्नो श्रीमानबाट भन्ने तपाईँले सोच्नुभयो भने नि राम्रो हुन्छ जीवनमा। होइन, हाम्रो यस्तै छ, पारा यस्तै छ, बुढालाई नाम काटेर बोलाइरहेको छ, मेरो दिदीहरूले मेरो पूर्वजनबाट यसरी बोलाइरहेको छ, अपमान गर्ने, अरूको अगाडि थर्काउने, यस्तो, त्यसले आफ्नै घर बनिँदैन। सबैको बाइबल मुताबिक छ। जस्तो अगुवा, गोठालो र विश्वासीको बारेमा छ, अधीनताको बारेमा छ, कसरी अधीनतामा बस्नुपर्छ। तपाईँ अधीनतामा बस्नु, यदि तपाईँको आत्मिक घर तपाईँले निर्माण गर्दै हुनुहुन्छ भने तपाईँ मण्डलीको अधीनमा तपाईँ बस्नुपर्छ। बुझ्दै हुनुहुन्छ? मण्डलीको अधीनमा तपाईँ बस्नुपर्छ। म बस्दिनँ, के खाँचो, किनभने मेरो पास्टर मभन्दा कान्छो छ, म किन बस्नु, किनभने म अझै ऊभन्दा ऊ यस्तो छु, म किन बस्नु। तर परमेश्वरले पनि एउटा प्रोटोकल बनाउनु भएको छ। जति तपाईँ अधीनमा बस्नु भनेको गुखा भन्दा खानु होइन। पास्टरले कहिले गुखा भन्दैन, राम्रो कुरा मार्गदर्शन गराउँछ। कता कता कन्फरेन्स जाँदै हुनुहुन्छ भने म गएँ होइन, म जाउँ भन्ने, किनभने कोही बेला परमेश्वरले हामीमा कुन अनुग्रह दिनुभएको छ, अर्कोतिर कुनै कुरा सुनेर आउनुहुन्छ अनि तपाईँ गोलमोल हुनुहुन्छ अनि तपाईँले आफैलाई ऊ गराउनुहुन्छ। त्यही भएर मलाई सोध्नुहोस् एकपल्ट, कुनै बाइबल स्कुल जाँदै हुनुहुन्छ, मलाई पहिले सोध्नुहोस् म त्यहाँ जाउँ। जब तपाईँलाई म रिकमेन्ड गर्दिनँ, तपाईँ नम्रसँगले भन्नुहोस्, thank you भन्नुहोस्, किनभने सायद तपाईँले यति देख्नुहुन्छ, मैले त्योभन्दा क्षितिज पारी देख्न सकेको हुन्छु। आमेन। सबैको प्रोटोकल छ, बुबा आमा र छोराछोरीको, छोराछोरी प्रभुमा जस्तै अधीनमा बस्छ आफ्नो बुवा आमाको, अनि तिमीहरूले के हुनेछौ? लङ्गिभिटी हुनेछौ, तिमीहरू लङ्गिभिटी हुनेछौ। तपाईँले सबै प्रोटोकल तपाईँले पाउनुहुन्छ। जब यो अनुसार तपाईँले जस्तो अधिकृतको अधीनमा हामी कसरी बस्ने, हामी छाडा हुने होइन, जस्तो सिस्टम छ त्यो सिस्टममा हामी रहने, ती सबै कुरा तपाईँले बाइबलमा पाउनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। त्यो भएर हामी एउटा जीवित पत्थर हौँ। अनि जीवित पत्थर एउटा लिभिङ स्टोन भएको कारणले गर्दाखेरि हामीले आत्मिक घर बनाउँदै जानुपर्छ। अनि यो आत्मिक घर भनेको नि प्रिय सुन्नुहोस्, तपाईँले जुन यो लाइफलाई रियल भन्दै हुनुहुन्छ नि, तर योभन्दा लाइफ नि मच रियल चाहिँ तपाईँले आउने जीवनमा तपाईँले देख्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? यो तपाईँलाई रियल लाग्छ नि यो लाइफ, तर सुन्नुहोस्, स्वर्गीय heaven is more real than this. योभन्दा नि स्वर्गीय एकदम रियल छ प्रिय। अनि तपाईँले आत्मिक घर त्यसरी बसाउँदै जानुहोस्। जब म तपाईँको स्वर्गको बारेमा तपाईँलाई म भनेँ भने नि प्रिय, साँच्चै अहिले मरौँ मन लाग्छ, तर तपाईँ अहिले मर्नुभयो भने यहाँको काम कसले गर्ने? तपाईँ स्वर्गमा जानु भने केही फाइदा हुँदैन प्रिय, फाइदा केही हुँदैन। संसारमा तपाईँलाई परमेश्वरको खाँचो छ। आमेन। अनि परमेश्वरले तपाईँ बिना संसारमा केही पनि गर्नुहुन्न। Without us, God will not do anything. Without God, we cannot do anything. हामी बिना परमेश्वरले केही गर्नुहुन्न, अनि परमेश्वर बिना हामी केही गर्नु सक्दै सक्दैनौँ। आमेन। So we need God and God needs us. परमेश्वरले संसारमा तपाईँको खाँचो छ। जुन एउटा टास्क परमेश्वरले दिनुभएको छ नि, त्यो टास्क चाहिँ हामीले फुलफिल गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? जुन एउटा जिम्मेवार परमेश्वरले तपाईँलाई दिनुभएको छ, किनभने जब तपाईँलाई परमेश्वरले बनाउनु भयो नि, परमेश्वरले तपाईँलाई बनाउँदाखेरि यस्तो उहाँले मिठो तरिकाले तपाईँलाई बनाउनु भयो। यस्तो बाइबलले के भन्छ भने, He made us fearfully and wonderfully शब्द युज गर्यो। फियरफुली भने अद्भुत र तपाईँलाई एकदम भयानक तरिकाले परमेश्वरले बनाउनु भयो। भन्नु खोजेको केही कुरा तपाईँले बनाउँदै हुनुहुन्छ, बनाउँदाखेरि बिग्रिन्छ कि भनेर एकदम तपाईँ ध्यान केन्द्रित गरेर बनाउनुहुन्छ नि, परमेश्वरले पनि तपाईँलाई यस्तो मास्टरपिस बनाउनु भयो नि, तपाईँ जस्तो संसारमा कोही पनि छैन। तपाईँको यो फिङ्गरप्रिन्ट छ नि, कसैसँग म्याच हुँदैन। यदि तपाईँ ट्विन्स भएर जन्मिनु भयो भने पनि ट्विन्सको फिङ्गरप्रिन्ट एउटै हुँदैन। बुझ्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई यस्तो युनिक तरिकाले डिजाइन गर्नुभएको छ। अनि जस्तो परमेश्वरले तपाईँलाई बनाउनु भएको छ त्यसमा तपाईँ खुसी हुनुहोस् अनि अरूलाई कम्पेयर नगर्नुहोस्। त्यसको हाइट त्यत्रो छ, म चाहिँ किन ढिलो बढेको, म उता यस्तो उसको फिगर छ, मेरो किन फिगर यस्तो भएको? थाहा छ, परमेश्वरले तपाईँलाई जब बनाउनु भयो नि, पर्सनालिटी पनि तपाईँलाई डिफ्रेन्ट, एउटा व्यक्तित्व पनि तपाईँलाई डिफ्रेन्ट बनाउनु भयो। अनि उहाँले डिजाइन गर्दा पनि परमेश्वरलाई जस्तो मन परेको त्यस्तै परमेश्वरले बनाउनु भयो। त्यो भएर परमेश्वरलाई धन्यवाद दिनुहोस्। कोही बेला युथहरू कन्टेन्ट हुँदैन, सन्तोक गर्दैन, मेरो हाइट किन, मेरो सुन्दरता किन, मेरो छालाको रङ किन, यस्तो भनेर कम्प्लेन गर्छ। तर जब म्याचुरिटीमा बढ्दै जानु, त्यस पछाडि परमेश्वरलाई यही कुराले धन्यवाद हामी दिन सक्छौँ। तर म अहिले नै भन्छु, जब तपाईँ केही कुरा देख्नुहुन्छ, त्यो हाइट परबाट देख्नुभयो, त्यतिको त अल्गो म छु होला भनेर तपाईँ सुइसुई जानुहुन्छ, फुत्तै नागेर तपाईँ जानुहुन्छ, यस्तो सोच्नुहुन्छ म त यतिमै अल्गो रहेन रहेछु। तर हाम्रो यहोवा कस्तो कुमाले कस्तो छोटो बनाउनु भयो, होचो बनाउनु भयो, अग्लो कालो गोरो सबै बनाउनु भयो, उहाँलाई धन्यवाद। आमेन। अनि जुन तपाईँसँग जुन परमेश्वरले एउटा वरदान र बोलावट राख्नुभएको छ नि, no one can fulfill it, त्यो कसैले त्यो पुरा गर्न सक्दैन। बुझ्दै हुनुहुन्छ? कुनै पनि कुरा नि त्यत्तिकै हुँदैन। बुझ्दै हुनुहुन्छ? यदि तपाईँले सुसमाचार सुनाउनु जानु भएन भने नि त्यहाँको मान्छेले उद्धार पाउँदैन, किनभने यदि यहाँबाट पठाइएको छैन भने। बुझ्दै हुनुहुन्छ? तपाईँ जानुभयो भने मात्रै त्यहाँको मान्छेले उद्धार पाउँछ। तपाईँ भन्नुहुन्छ म जाँदिनँ, त्यहाँको मान्छेहरू दुष्ट छ, म जाँदिनँ, त्यहाँको मान्छे ईश्वर निन्दित छ, म जाँदिनँ, त्यहाँको मान्छे भक्तिहीनता छ, म जाँदिनँ, त्यहाँको मान्छे संसारको तृष्णामा फँसेको छ। तपाईँलाई म एउटा कुरा भनौँ, मतवाले नि मातेको मान्छेले मातेको जस्तो व्यवहार गर्छ भने त्यो सहजसँगले हामी स्वीकार गर्न सक्छौँ। त्यस्तै पापीले पनि पापीको जस्तो स्वभाव उनीहरूले देखायो भने किन त्यो हामीले स्वीकार नगरेको? तपाईँ पो उज्यालोमा हुनुहुन्छ र अँध्यारोको कुरा के हो तपाईँलाई छर्लङ्गै थाहा छ। उनीहरू त केमा थाहा छ? अँध्यारोमा छ। अनि उनीहरू जहाँ हिँड्छ त्यही नै उनीहरूलाई बाटो लाग्छ, उनीहरू जहाँ पुग्छ त्यही नै बाटो जस्तो लाग्छ। तर तपाईँ ज्योतिमा हुनुहुन्छ, त्यस कारणले बाटो के हो, सत्य के हो त्यो तपाईँलाई थाहा छ। त्यो भएर हामी जबसम्म पुग्दैनौँ नि, लाइफलाई हामीले नखुम्चौँ प्रिय। लाइफलाई हामीले सानो हामीले संसार नबनाऊ, होइन? कतिले भन्छ यो मेरो सानो संसार। तपाईँलाई म एउटा कुरा भन्छु, संसार हामीले सानो नबनाऊ। म, मेरो परिवार, मेरो आफन्त, यति मात्रै, हामी मात्रै, कोही चाहिएन, त्यस्तो हामीले संसार नबनाऊ। बुझ्दै हुनुहुन्छ? यो मण्डली मात्रै आशिष, यो मण्डलीलाई मात्रै निर्माण, यो मण्डली मात्रै फलदायक, यो मण्डली मात्रै हामीले सानो संसार हामी नबनाऊ। हामीले ठुलो, हामीले फराक बनाऊ। ख्रिस्टको राज्यको लागि हाम्रो हृदय हामीले ठुलो बनाऊ। आमेन, हालेलुया। हामीले हृदय ख्रिस्टको राज्यको लागि हामी ठुलो बनाऊ। हामी यो स्थानमा छौँ, हाम्रो आफ्नो मण्डली छैन, हामी रेन्टमा हामी गरिरहेका छौँ। तर पनि हेर्नुहोस् त, हामीलाई परमेश्वरले कति धेरै आशिष दिनुभएको छ र कतिवटा मण्डली हामी निर्माण गऱ्यौँ, च्यारिटी प्रोग्राम हामीले गऱ्यौँ। परमेश्वरलाई धन्यवाद। आमेन। हामीले यति मात्रै खुम्चेको छैनौँ। यदि सायद यतिलाई मात्रै खाने हो भने हामी युट्युबमा हामी कामै गर्थेनौँ। युट्युबमा काम गर्नुको लागि, सोसियल मिडियामा काम गर्नुको लागि यति धेरै गाह्रो छ नि। यदि यो सजिलो भएको भए सबैले गर्ने थियो। यति धेरै गाह्रो छ, तर यो गाह्रो अवस्था देख्दै देख्दै पनि, तर पनि हामीले प्रचार गरेर हामीले पाएको प्रकाश, हामीमा आएको कचौरा त्यो भरेर हामीले अरूलाई पोख्याएर हामीले पिउँदैछौँ। जाम्मेको नि पोखरी जहिले मैला हुन्छ, याद गर्नुहोस्, तर बगेको खोला सधैँ सफा हुन्छ। आफ्नो जीवनबाट तपाईँले बगाउनुहोस्, परमेश्वरको लागि समय निकाल्नुहोस्, सेवकाईको लागि समय छुट्याउनुहोस्, सुसमाचारको लागि समय छुट्याउनुहोस्। होइन होइन, म भ्याउँदिनँ, मेरो परिवार छ। जबसम्म तपाईँले हिम्मत गरेर आँट गरेर तपाईँ अगाडि बाटो तपाईँले चाल्नुहुन्न नि, तबसम्म तपाईँ पोखरीमा रहनुहुन्छ। त्यही भएर जीवन म मेरो मात्रै होइन, जीवन म मेरो मात्रै, मेरो परिवार मात्रै होइन, हाम्रो हृदयलाई हामीले ठुलो बनाएर हामीले सारा मान्छेलाई हामीले स्वागत गरौँ। आमेन। जाउँ, बिरामी मान्छे छ, तपाईँको खाँचो छ, गएर प्रार्थना गर्नुहोस्। किनभने कोही मान्छे, परमेश्वरले तपाईँलाई एउटा कुरा याद गर्नुभएको छ कि छैन? तपाईँ कसरी उद्धार पाउनुभयो थाहा छ? तपाईँ उद्धार पाउनुभएको स्वर्गदूत राति आएर होइन, स्वर्गदूत जुरुक्क आएर म हो येशू भनेर, येशू उहाँ हुनुहुन्छ भनेर पाउनुभएको होइन। कोही मान्छे तपाईँको जस्तै व्यवहार भएको, तपाईँको मन जित्ने, तपाईँको मन खिच्ने परमेश्वरले पठाउनु भयो अनि तपाईँले उद्धार पाउनुभयो। त्यस्तै प्रिय, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, तपाईँलाई म उत्साह दिन चाहन्छु, जानुहोस् सुसमाचारको लागि। आफ्नो प्रियजन, आफ्नो परिवार मात्र होइन, तर छिमेकी भएकोमा जानुहोस्। जसरी तपाईँले बर्थडेमा इन्भाइट गर्नुहुन्छ, मण्डलीमा तपाईँले इन्भाइट गर्नुहोस्। एउटा वचनले उनीहरूको जीवन अनन्तसम्म परिवर्तन हुन्छ। आमेन। परमेश्वरलाई तपाईँको खाँचो छ, परमेश्वरलाई तपाईँको खाँचो छ। अनि यो जीवित पत्थरले चाहिँ आत्मिक घर बनाउँदै हामी जान्नुपर्छ। तपाईँ को हुनुहुन्छ? जीवित पत्थर। You are the living stone, not dead stone. Don't be a rolling stone. फेरि यता कुद्ने उता कुद्ने होइन, you are the living stone. तपाईँ जीवित पत्थर हुनुहुन्छ। परमेश्वरको मन्दिर निर्माण गर्नको लागि परमेश्वरले बनाउनु भएको। पहिलो कोरिन्थी पुस्तक 6 को तपाईँले 19मा तपाईँले पाउनुहुन्छ, तिमीहरू पवित्र आत्माको मन्दिर हो, पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। तिमीहरू आफै होइनौ, तर तिमीहरूलाई मोल तिरेर किनिएका हो। त्यसैले तिमीहरूले आफ्नो शरीरमा परमेश्वरको महिमा गर। सुन्नुहोस् प्रिय, परमेश्वरले हामीलाई दाम चुकाउनु भएको छ। जुन दामको मूल्य नि हामी जीवनभरि चुकाउन सक्दैनौँ। हो, परमेश्वरको हामी धेरै ऋणी छौँ। त्यो ऋण हामी कहिले जीवनमा तिरेर हामी तिर्न सक्दैनौँ। त्यो मूल्य उहाँले यति आफ्नो प्रिय पुत्रको रगत बगाएर हामीलाई पापबाट, खडाउबाट उहाँले निकाल्नुभयो। त्यसको हामी मूल्य चुकाउन सक्दैनौँ। तर हामी के गर्न सक्छौँ थाहा छ? उहाँको राज्यको लागि हामी काम गर्न सक्छौँ। उहाँको राज्यको लागि हामी काम गर्न सक्छौँ। तपाईँलाई एउटा कुरा भन्नु प्रिय, यो कुरा सधैँ यहाँ राख्नुहोस्। यो म अहिले भन्छु, यो कुरा मैले भनेको कुरा यहाँ राख्नुहोस्। तपाईँको क्षणिक संसारमा बसाइले नि अनन्तमा असर पार्छ। लेखेर राख्नुहोस्, क्षणिक संसारमा गरेको कुराले नि अनन्तमा ठुलो असर पार्छ। जति पनि तपाईँले संसारमा गर्नुहुन्छ नि प्रभुको लागि, त्यसले अनन्तमा नि एकदम सकारात्मक प्रभाव गर्छ।
किनभने यो लाइफ क्षणिक छ। क्षणिक भए तापनि बिहान उठ्यो, काम गयो, खायो, सुत्यो, खायो, सुत्यो, विकेन्ड आयो, यसो घुम्नु गयो, अनि वर्षमा दुई तिनचोटि यस्तो भ्याकेसन गयो फ्यामिलीसँग, फेरि खायो, आयो। That is not life. Boring. त्यस्तो लाइफ बोरिङ हुन्छ। Let us do something for Jesus and his kingdom. Amen. यीशुको लागि र प्रभुको राज्यको लागि हामी के गरौँ? हामी प्रत्येकले सक्छौँ आफ्नो ठाउँमा, तर तपाईँले आँट मात्र नगरेको। हामी प्रत्येकले सक्छौँ आफ्नो ठाउँमा केही कुरा दिनको लागि, तर तपाईँले मन र इच्छा मात्र नगर्नुभएको। तर जब तपाईँले मन र इच्छा उहाँमा राख्नुहुन्छ नि, राख्दाखेरि नि त्यो कुराले तपाईँको अनन्तमा धेरै असर पार्छ। म देख्न सकौँ यो मण्डली आउनेवाला जीवनमा, आउनेवाला अनन्त जीवनमा तपाईँको धेरै राज्य होस्। तपाईँले स्वर्गीयमा धेरै सहरहरू राज्य गरेको मैले देख्न पाऊँ। एमेन। अनि मलाई गर्वले छाती फुल्न सकोस्, ताकि मेरोभन्दा तपाईँहरूको ठुलो सहर होस् जहाँ राज्य गर्ने, मेरोभन्दा तपाईँको ठुलो त्यो के भन्छ संसारमा तोकमा भनेको जस्तै परमेश्वरले रिवार्ड तपाईँलाई एउटा परमेश्वरले स्वर्गीयमा दिनुभएको होस्। एमेन। त्यही भएर प्रभुको लागि हामी दिलो ज्यानले, किनभने संसार तपाईँलाई थाहा छ हामी रेप्चरको धेरै नजिक छौँ। एभ्रिथिङ अहिले हेर्नुहोस् न, मिडल, मैले तपाईँलाई एउटा अगमबाडी गरेको थिइनँ, अब मिडल इस्टै एउटा हट प्रपर्टीमा आउनेछ। अहिले हेर्नुहोस् त, भर्खरै इरानले, इराक देश बिचमा छ, तर कत्रो मोर देन 300 मिसाइल अस्ति इरान इजरायललाई हिट गर्यो, अनि इजरायलले पनि फेरि ब्याक गर्दैछ। संसार के हुन्छ भन्ने भोलिको दिन थाहा छैन, तर तपाईँलाई थाहा छ उहाँ चाँडै आउँदै हुनुहुन्छ। चाँडै भनेको के हो? चाँडै भने he is coming quickly. उहाँ चाँडै आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। यो संसारमा अहिले जे कुरा देख्दै हुनुहुन्छ, त्यो भएर समय छोटो छ। समय छोटो भएको कारणले गर्दा शैतानले आउनेवाला उसको भविष्य पनि देखिसकेको छ। त्यो भएर आखिर म मर्दैछु, मेरो काम छिटो गर्छु भनेर उसले तहल्का मचाइरहेको छ। यो कुराले सबै कुरा के देखाउँछ भने ऱ्याप्चर is so close, धेरै नजिक छ। आउँ हामी जागो मण्डली। एमेन। अब पहिलेको जस्तै आहारा हौँ, त्यो कुरामा नभुल्यौँ, तर प्रभुको निम्ति हामी अगाडि बढौँ। उहाँको राज्यको लागि के गर्न सक्छौँ हामीले आफ्नो हातमा हात, काँधमा काँध बढाउँ, ताकि परमेश्वरको राज्य बृहत रूपमा विस्तार होस्। एमेन। हामी जाँदा एक्लै नजाउँ। जब हामी स्वर्ग जान्छौँ नि, स्वर्ग जाँदा हामी धेरै मानिसलाई हामी साथसाथै लिएर जाउँ। अनि स्वर्गीयमा एउटै मात्र कुराले धेरै खुसी दिन्छ, यो होइन तपाईँलाई परमेश्वरले गाडी दिनुभयो स्वर्गीयमा खुसी, अफकोर्स परमेश्वरको मुहार खुसी होला, किनभने धर्मीजनको कल्याणमा परमप्रभु खुसी हुनुहुन्छ। सायद तपाईँको आशिषमा परमेश्वर खुसी हुनुहुन्छ, तर त्योभन्दा नि स्वर्गमा ठुलो एउटा सेलिब्रेसन छ नि, जब एउटा पापी मानिसले येशूलाई उद्धार र मुक्तिदाताको रूपमा ग्रहण गर्छ नि, स्वर्गमा ठुलो रमण छाउँछ। आमेन। त्यसको इनाम ठुलो छ। मेरो काम के हो तपाईँलाई थाहा छ, र तपाईँको काम के हो तपाईँलाई थाहा छ। जति मलाई तपाईँले वचन र प्रार्थनामा समय बिताउनुहोस् भनेर तपाईँले दिनुभयो र तपाईँले आफ्नो काम आफूले गर्नुभयो भने प्रभुको राज्य वृद्धि गर्नको लागि हामीलाई समय नै लाग्दैन। परमेश्वरले त्यो हृदय तपाईँलाई दिउँ यीशुको नाममा, आमेन। हालेलुया। हामी नेक्स्ट पदमा हामी जाउँ त। यही हामी पहिलो पत्रुस 2:9 भन्छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यको घोषणा गर्न सक। But you are a chosen generation, a royal priesthood, a holy nation, his own special people, that you may proclaim the praises for him who called you out of darkness into his marvelous light. Amen. हामी को भन्नुहोस् त? चुनिएका वंश। We are a chosen generation. तपाईँलाई मैले चुन्नु भन्यो भने तपाईँले के गर्नुहुन्छ? राम्रो कुरा चुन्नुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले यस्तो असल मान्छेलाई चुन्नुभएको छ। असल मान्छे हो, परमेश्वरले तपाईँलाई चुन्नुभएको छ। परमेश्वरले तपाईँलाई चुन्नुभएको छ। तपाईँलाई परमेश्वरले चुन्नुभएको छ। कारण किन? तपाईँदेखि अरू प्रभुको राज्यमा आओस् भनेर। मलाई चुन्नुभयो भइहाल्यो, होइन, तपाईँद्वारा अरू मानिसहरू परमेश्वर भएकोमा आओस् भनेर परमेश्वरले तपाईँलाई चुन्नुभएको छ। राजकीय पुजारीगिरी, अ रोयल प्रिस्टहुड। पुरानो नियममा एउटा पुजारीगिरी मात्रै थियो, तर नयाँ नियममा हेर्नुहोस् त, रोयल प्रिस्टहुड। जब तपाईँले येशूलाई विश्वास गर्नुभयो नि, परमेश्वरले आफ्नो राजकीय घरमा तपाईँलाई स्वागत गर्नुभएको छ। You are a royal priesthood.
There is a royalty in your blood. Act like royalty. You are a princess, you are a prince. Act like princess, act like prince. परमेश्वरले तपाईँलाई त्यो बनाउनु भएको छ। आमेन। राजाले के गर्छ? राजकुमारले, राजकुमारीले के गर्छ? उनीहरूको लाइफ डिफ्रेन्ट हुन्छ, तपाईँको लाइफ डिफ्रेन्ट होस्। आमेन, हालेलुया। त्यो राजकीय तपाईँले बोक्नुहोस् न, किनभने रोयल्टी तपाईँको ब्लडमा छ। हामी मान्छेलाई नचिनेको ठाउँमा हामी कस्तो हुन्छौँ र चिनेको ठाउँमा कस्तो हुन्छौँ, त्यस्तो पाखण्डीपन हामीले देखाउनु हुँदैन। तर तपाईँ हेर्नुहोस् त, तपाईँ जे हो नि त्यो हो, तपाईँले प्रिटेन्ड गर्नु पर्दैन, किनभने त्यो तपाईँको रगतमा के छ? राजकीय खानदानको रगत छ। उहाँ हाम्रो राजा हुनुहुन्छ अनि उहाँका हामी प्रजाहरू हौँ। प्रजा भएको कारणले गर्दा त्यो उहाँको रगत हामीमा छ। हामीलाई सजिलो हुन्छ जहाँ चिनेको ठाउँमा म क्रिस्चियन हुँ भनेर आफूलाई देखाउनुको लागि, नाइस हुनुको लागि, होइन, राम्रो बोल्नुको लागि हामीलाई सजिलो हुन्छ। तर हामी कस्तो बोल्दैछौँ जुन ठाउँमा हामीलाई चिनेको छैनौँ, हामी कस्तो व्यवहार गर्दैछौँ जहाँ कोही मानिसले तपाईँलाई देखेको छैन, हामी कस्तो हाम्रो व्यवहार छ जहाँ चाहिँ कोही मान्छे सबै अपरिचित छ, तपाईँलाई चिनेको छैन, त्यसले देखाउँछ तपाईँ को हो भनेर। बुझ्दै हुनुहुन्छ? जहिले पनि रोयल्टी, रोयल प्रिस्टहुड कस्तो हुन्छ? ठुलो हृदयको हुन्छ, उदार चित्तको हुन्छ, लोभी हुँदैन, उदार चित्तको हुन्छ। रोयल्टी कस्तो हुन्छ? दिनुमा धेरै अगाडि हुन्छ। एमेन। सो जेनरस हुन्छ अरूलाई दिनको लागि, बाँड्नुको लागि। राजाको छोराछोरी हो प्रिय हामी। एमेन। अनि के हुन्छ? ठुलो मनको हुन्छ। सबैले भन्नुहोस् त, ठुलो मनको। एउटा कुरा म तपाईँलाई भन्छु, जब परमेश्वरले नि सोलोमनलाई आशिष दिनुभयो, तपाईँले पहिलो राजा तपाईँले 4 पाउनुहुन्छ। God gave Solomon wisdom and exceedingly great understanding and the largeness of heart like a sand of seashore. हेर्नुहोस् है, नेपालीबाट त्यो तपाईँले पाउनुहुन्न। परमेश्वरले सोलोमनलाई के गर्नुभयो? उहाँले बुद्धि दिनुभयो। त्यति मात्र होइन, ग्रेट अन्डरस्ट्यान्डिङ, ठुलो समशक्तिको आत्मा दिनुभयो। त्यति मात्र होइन, उहाँले हृदयको विशालता कस्तो भन्दाखेरि, हृदयको विशालता, the largeness of heart, हृदयको विशालता कस्तो भन्दाखेरि समुद्रको बलुवाको कणहरू जति। हेर्नुहोस् त, हामी विश्वासीको हृदय ठुलो हुनुपर्छ। सबैले भन्नुहोस् त आमेन, आमेन भन्नुहोस् न। हृदय विशाल हुनुपर्छ। बुद्धि मात्रै भएर हामीलाई हुँदैन, परमेश्वरको समशक्तिको आत्मा भएर मात्रै हुँदैन हामीलाई, प्रकाश मात्रै भएर हामीलाई हुँदैन। तर हामीलाई के चाहिन्छ थाहा छ? हृदयको विशालता चाहिन्छ। त्यो हृदयको विशालता भनेको के हो? समुद्रको कण जस्तो। समुद्रमा कण कति हुन्छ? यति धेरै कण हुन्छ, असङ्ख्य हुन्छ, तपाईँ गर्न सक्नुहुन्न। त्यस्तै हाम्रो हृदय पनि ठुलो बनाउनु पर्छ। सानो कुराभन्दा पिचिक्कै रिसाउने हुनु हुँदैन। पास्टर बुवाले केही कुरा करेक्सन गरेको हुन्छ, यस्तै यस्तै, मैले के भन्नुभएको, त्यो हृदयको विशालता होइन, एकदम खुम्चिएको मन हो। यदि तपाईँको हृदयको विशालता छैन भने संसारमा तपाईँले पाइला टेक्नु तपाईँलाई सक्नुहुन्न। थाहा छ, सेलिब्रेटीहरू एउटा कमेन्ट सम्झेर नि, फेसबुकमा गरेको कमेन्ट लाइक सम्झेर नि उसले आत्महत्या गरेको छ। किन? हृदय यत्रो बनायो, यत्रो बनायो। तर सुन्नुहोस्, हाम्रो हृदय कस्तो हुनुपर्छ? विशाल हुनुपर्छ। यदि तपाईँको हृदय विशाल छैन भने नि, थाहा छ, हृदय विशाल छैन भने नि मनमा शान्ति र आनन्द तपाईँको कहिले पनि हुँदैन। कारण किन थाहा छ? Every day life, day to day लाइफमा नि कसैले आएर के भन्छ अनि तपाईँ सानो मन बनाउनुहुन्छ, तर ठुलो बनाउनुहोस् न। मण्डलीमा यस्तो यस्तो कुरा भयो, ठिकै छ, केही पनि छैन, अगाडि बढ्नुपर्छ। अनि लिडर्सहरूको, पास्टरको लिडर हृदय चाहिँ नि ठुलो हुनुपर्छ। कोही बेला विश्वासीलाई थाहा हुँदैन पास्टर के हो र विश्वासी के हो भनेर, प्लाच्याएर विश्वासीलाई आएर भन्छ। अनि पास्टरले के सम्झिन्छ? अरे मैले वचनमा यस्तै सिकाएँ, म त पास्टर पो, के सम्झेर बोलेको भनेर जब मन यत्रो बनाउनुहुन्छ नि, झन् सानो हुन्छ। त्यो भएर हृदय ठुलो बनाउनुपर्छ। उसले भन्यो केही पनि छैन, सायद वचन बुझेको छैन होला, एक दिन निश्चय वचन बुझ्छ, म पर्खिन्छु, सायद दुध खाँदैछ होला, एक दिन यो कुरा बुझ्छ अनि यो कुरा जान्दछ। ठुलो बनाउनुहोस् त, हृदय ठुलो बनाउनुहोस् त, परमेश्वरले तपाईँलाई अझै बुद्धि दिनुहुन्छ, समशक्तिको आत्मा तपाईँको जीवनमा बढाउनुहुन्छ।
परिवारमा कोही बेला त्यस्तै हुन्छ, छोराछोरी हो, आमा बाउसँग बोल्नुपर्ने कस्तो उछिटेको कुराहरू कोही बेला बोल्छ। त्यो बेला तपाईँ मनभरि मेरो छोराले कस्तो बोलेको, मेरो छोरा त वर्सिप लिडर पो त, मेरो छोरा त गिटारिस्ट पो त, मेरो छोरा त यस्तो पो त, कस्तो बोलेको, मन सानो बनाउनु भयो भने नि तपाईँले कहिले आनन्द र शान्तिको तपाईँले उपभोग गर्न सक्नुहुन्न। तर तपाईँले भन्नुहोस्, मेरो छोराले एक दिन बुझ्छ, म छोरालाई सम्झाउँछु, सायद के कुरामा उसको होल स्टोरी मैले बुझिनँ, कुन आवेशमा आएर भन्यो होला। हृदय ठुलो बनाउनुहोस् त, परमेश्वरले तपाईँलाई अझै बुद्धि दिनुहुन्छ। त्यो बेला लार्जनेस अफ हार्ट हुनुपर्छ। लार्जनेस अफ हार्ट, तपाईँले भन्नुहोस् त, हृदयको विशालता, हृदयको विशालता हामीसँग हुनुपर्छ। त्यसले त्यस्तो लग्यो, ठिकै छ नि त, केही पनि भएन। होइन, त्यसले मलाई त्यस्तो बोल्यो, म त्यसको भुइँमा, मुखमा बोली कहाँ भुइँमा झर्न दिन्छु ल। अगाडि म त्यसले एक शब्द बोलोस्, 10 शब्द म बोल्छु। त्यसले एक शब्द सोचोस्, म 10वटा शब्द सोध्छु। त्यसले मलाई तँ भनोस्, त्यसलाई तँ दिएको थो म भन्छु। हृदयको विशालता तपाईँले राख्नुहोस्। परमेश्वरले हामीलाई रोयल्टी दिनुभएको छ। आमेन। रोयल्टी परमेश्वरले दिनुभएको छ। जब एउटा राजा जब आफ्नो प्रजा भएकोमा गइरहेको रहेछ, राजा जाँदाखेरि तपाईँले त्यो राजाको नाम थाहा छ, the Alexander the great. जब गइरहेको रहेछ, जाँदाखेरि उसको सेनापतिसँग गएछ, एकजना भिखारी बाटो माग्नु बसेछ। भने माग्दाखेरि राजाले चाँदीको सिक्का लगाइदिएछ। चाँदीको सिक्का लगाउँदाखेरि त्यहाँको सेनापतिले भन्यो अरे, राजा हेर्नुहोस्, यो भिखारीलाई सुहाउँदैन यो चाँदीको सिक्का थाप्नको लागि, किनभने यो भिखारी हो, यसलाई केही थाहा छैन, महत्त्वै थाहा छैन। तपाईँले यसलाई तपाईँले एउटा जस्ट रुपियाँ पैसा दिनुहोस्, एउटा नोट दिनुहोस् भन्यो अरे। तर त्यो राजाले के भन्न थाहा छ? हो, मलाई थाहा छ, यो भिखारी हो, यसलाई सुहाउँदैन, यो चाँदीको सिक्का थाप्नुको लागि सुहाउँदैन, तर म राजा हो, म राजा भएर मैले सुहाउँदैन उसलाई पेपरको नोट दिनको लागि। त्यही भएर हामीलाई सुहाउँदैन प्रिय, कतिवटा कामहरू गर्नु सुहाउँदैन। संसारको मान्छेले भन्छ, it is common, vulgarity, profanity, it is very common. F word बोल्नको लागि प्यारेन्ट्सहरूसँग येल्डिङ होइन, त्यो गर्न, त्यो it's very simple, के पनि सिम्पल हो यो संसारले भन्छ। तर सुन्नुहोस्, हामीले आत्मिक घर बनाएको, त्यही भएर संसारको जस्तो ढाँचा, संसारको जस्तो मन र संसारले जस्तो हामीले सजाउनु हुँदैन। युथहरू, संसारले के भन्छ, ए भर्जिनिटी लस गर्दा केही पनि हुँदैन। तर सुन्नुहोस्, परमेश्वरले तपाईँलाई नि पवित्र गराउनु भएको छ। किप that purity, त्यो राखिराख्नुहोस्। संसारले जस्तो साधारण तपाईँ नसोच्नुहोस्। There is royalty, राज्य छ तपाईँको ब्लडमा। आमेन, हालेलुया। तपाईँलाई हेर्नुहोस् त, यहाँ के भन्छ, पवित्र जाति, holy nation, his own special people. Holy nation भनेको थाहा छ? होली भनेको सेट अपार्ट हो। परमेश्वरले तपाईँलाई उहाँको महिमाको लागि छुट्याउनु भएको छ। त्यही भएर तपाईँ परमेश्वर सधैँ चाहनुहुन्छ तपाईँको जीवनबाट परमेश्वर कस्तो असल हुनुहुन्छ झल्केको देखाउन चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वर कस्तो हुनुहुन्छ? किनभने संसारको मान्छेले परमेश्वरलाई हामीले जस्तो देखेको छैन। किनभने हामीले परमेश्वरलाई आँखाले नदेखे तापनि हृदयको आँखाले छर्लङ्गै देखेको छौँ हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ भनेर। तर संसारको मान्छेको आत्मिक आँखा बन्द भएको कारणले गर्दा परमेश्वर देख्दैन। तर उनीहरूले को देख्छ? तपाईँलाई देख्छ। तपाईँलाई देख्छ। जब तपाईँलाई देख्छ नि, तपाईँलाई देख्दाखेरि आएर प्रश्न गरोस्, तपाईँ कस्तो मानिस हुनुहुन्छ, तपाईँको बोली कस्तो, यस्तो अवस्थामा पनि तपाईँको एटिट्युड कस्तो, वाह, तपाईँ कस्तो मान्छे, तपाईँले यो कहाँबाट सिक्नुभयो, मलाई भनिदिनुहोस् न। आएर भन्नुहोस्। अनि त्यो बेला भन्नुहोस्, तपाईँको परमेश्वरले मलाई यस्तो बनाउनु भएको। तपाईँको परमेश्वर, हजुर, तपाईँको परमेश्वर, हँ मेरो परमेश्वर, हँ तपाईँको परमेश्वर, मेरो परमेश्वर। साँचो परमेश्वरलाई तपाईँलाई देखाइदिनुहोस्। आमेन। तपाईँको जीवन त्यस्तो होस्। नभन्नुहोस् त्यो क्रिस्चियन देख्नै सक्दैन, त्यो क्रिस्चियन होइन क्रिस्चियन, त्यो क्रिस्चियन ह्याट, त्यो चर्च गएको छ, म जिन्दगीभरि क्रिस्चियन हुँदैन, त्यो चर्चमा छ भने त्यो चर्चमा म जिन्दगीभरि जाँदैन। त्यस्तो लफङ्गल जीवन तपाईँको नहोस् मदया, त्यस्तो लाइफ तपाईँको नहोस्। किनभने तपाईँलाई परमेश्वरले आफ्नो महिमाको लागि उहाँले छुट्याउनु भएको छ। सेट अपार्ट, एउटा तपाईँलाई सेट अपार्ट भनेको हागियोस भनेको नि अनकमननेस हो। Common thing you find everywhere. Stones, they are common, you find everywhere. Diamond, they are precious. तपाईँको सुन तपाईँले कहाँ राख्नु भएको छ? कहाँ राख्नु भएको छ? मलाई थाहा छ, डाइनिङ टेबलमा होइन, भोटे तालचा लगाएर तपाईँले भित्र राख्नुभएको छ। That is special. तपाईँले पवित्रकरण गर्नुभएको, तपाईँले कुनै कुनै थालबटुको मलाई थाहा छ तपाईँले दरेजमा साँचो लाएर राख्नुभएको छ। जब स्पेसल मान्छे आउँछ अनि मात्र तपाईँले त्यो खोल्नुहुन्छ, तपाईँले त्यसलाई स्पेसल बनाउनु भएको। कारण किन? तपाईँले त्यसलाई पवित्रकरण गर्नुभएको। परमेश्वरले पनि तपाईँलाई नि संसारदेखि पवित्रकरण गराउनु भएको छ। आमेन। त्यही भएर संसारको मान्छेहरूको जस्तो शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीबाट सधैँ तपाईँ टाढा हुनुहोस्। The lust of flesh, the lust of eyes and the pride of life, यी जति पनि संसारको कुराहरू छ नि, यीबाट तपाईँ धेरै टाढा रहनुहोस्। संसारको मान्छेले पनि यस्तै लिडर्सहरू खोजिरहेको छ जुन चाहिँ बाइबल मुताबिक छ। आमेन। यस्तो लिडर्स खोजिरहेको छ, तपाईँ जस्तो व्यक्तिलाई परमेश्वरले खोजिराख्नु भएको छ। त्यो भएर परमेश्वर कस्तो हुनुहुन्छ उहाँको चरित्र तपाईँको जीवनबाट झल्काउनुहोस्। परमेश्वर कस्तो हुनुहुन्छ तपाईँको व्यवहारबाट तपाईँले झल्काउनुहोस्। परमेश्वरको एटिट्युड कस्तो छ तपाईँको एटिट्युडबाट तपाईँले झल्काउनुहोस्। आज हामी क्रिस्चियन हेर्नुहोस् न, म पवित्र छु, तिमीहरू पापी छौ, नजिक नआऊ है, यस्तो एटिट्युड हामी राख्छौँ। होलियर देन दाल एटिट्युड। हामी म पवित्र छु, तिमीहरू पापी छौ, नआऊ। यदि त्यो स्थानमा हामी गएनौँ भने कसले सुसमाचार प्रचार गर्ने? उनीहरूसँग हामी भए तापनि उनीहरू जस्तो जीवन हामी जिउन पनि नसक्छौँ, उनीहरू जस्तो पनि हुन सक्दैनौँ। तपाईँ जानुहोस् उनीहरूसँग, उनीहरू जस्तो खाए पिए बसाए हामी नबस्न सक्छौँ। हो, हामी संसारमा छौँ, तर संसारमा भए तापनि प्रिय, हामी ख्रिस्टको ज्योति हामी जिउन सक्छौँ। समुद्रको पानी तपाईँले एकचोटि चाख्नुहोस् न, घरको नुनभन्दा धेरै चर्को हुन्छ। तर त्यही समुद्रको माछा तपाईँले खानुहोस् न, नुन तपाईँले पाउनुहुन्न, यति मिठो हुन्छ। संसार जस्तो सुकै भए तापनि, तर त्यहाँ पनि हामी ख्रिस्टको एउटा नुन झैँ, ज्योति झैँ, एउटा गवाई झैँ हामी संसारमा जिउन सक्छौँ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। अनि त्यति मात्रै भन्दैन, उहाँले हामीलाई उहाँको निजी प्रजा, स्पेसल, हेर्नुहोस्, we are so special. तपाईँलाई कसले स्पेसल मान्दैन होला, but in God's eyes you are so much special. बुझ्दै हुनुहुन्छ? You are so special to him. अनि उहाँले हामीलाई अन्धकारको राज्यबाट उहाँले हामीलाई उदेकको ज्योतिमा हामीलाई सार्नु भएको छ। हिजो हामी अन्धकारमा छौँ, अझ हामीलाई उज्यालोमा सार्नु भएको छ। कारण किन भन्दाखेरि टु प्रोक्लेम his praises. हेर्नुहोस् है, उहाँको आश्चर्यपूर्ण कार्यको घोषणा गर्न। प्रेस भनेको जस उहाँको आश्चर्यपूर्ण कार्यको घोषणा हामी कसरी गर्न सक्छौँ भने, जब हाम्रो जीवनमा ख्रिस्टको फल हाम्रो जीवनमा हुन्छ नि, त्यसपछि हामी उहाँको महिमालाई हामी घोषणा गर्न सक्छौँ। कोही बेला थाहा छ, हाम्रो बोली मात्र होइन, व्यवहारले पनि सुसमाचार काफी छ। हो किन भन्नुहोस् त? हाम्रो व्यवहारले सुसमाचार काफी छ प्रिय, सुसमाचार काफी छ हाम्रो व्यवहारले। त्यही भएर हामी ख्रिस्टको सुसमाचारको बाधा हामी नबनौँ। हाम्रो व्यवहार, हाम्रो बोली, हाम्रो वचन जति पनि छ नि, परिवार या व्यवसाय या हरेक हाम्रो करियरहरू छ, सबै कुरा नै हामीले उहाँको वचनअनुसार हामीले बसालौँ। होला सायद हामी कुनै कल्चरबाट आयौँ होला, इन्फ्लुएन्स हामीसँग छ होला, तर त्यसले काम गर्दैन। त्यो चाहिँ संसारको ढाँचा हो। अनि बाइबलले भन्छ, धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। दुष्टहरूको सल्लाह भनेको के हो थाहा छ? अन्य जातिको जब बुद्धि र ज्ञानमा तपाईँ हिँड्नुहुन्छ नि, त्यसलाई के भन्छ? धन्य त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन। जब उनीहरूको बुद्धि र ज्ञानमा तपाईँ हिँड्नुहुन्न, तर परमेश्वरको ज्ञान र बुद्धि र उहाँको वचनअनुसार तपाईँ लाइफ जीवनलाई इस्टाब्लिस गर्नुहुन्छ नि, तपाईँ धेरै धन्यको हुनुहुन्छ। अनि जब परमेश्वरको यो मन्दिर निर्माण भयो नि, सोलोमनको मन्दिर, सोलोमनको मन्दिर निर्माण हुँदाखेरि नि तपाईँलाई थाहा छ, त्यहाँ मन्दिरमा कुनै पनि एउटा छिनो फलामको आवाज आएन भन्छ। हामी नेक्स्ट जाउँ त। पहिलो राजा 6:7 भन्छ, मन्दिर बनाउँदा ढुङ्गाको खानीमै तयार गरिएका टुक्राहरू मात्र प्रयोग गरिए, घन वा छिनो वा कुनै किसिमको फलामका औजारको आवाज पनि मन्दिर निर्माण गर्ने ठाउँमा सुनिएन। जब परमेश्वरले मन्दिर बनाउनु भयो नि, एकदम शान्तमा बनाउनु भयो, किनभने घन छिनो त्यो सबै कुरा फलामहरू कहाँनिर फलामले काटियो भने त्यो चाहिँ अन्धकारमा, त्यो चाहिँ पत्थरको खानीभित्र, त्यो गहिराइमा उहाँले काट्नुभयो। अनि त्यस पछाडि जब उहाँले मन्दिर निर्माण गर्नुभयो नि, मन्दिर निर्माण गर्दाखेरि कुनै पनि आवाज सुनिएन। केही कुरा यहाँ निर्माण गरौँ त, गरेर कराइरहेको हुन्छ, गुटुटुटुटुटु गरेर कराइरहेको हुन्छ। तपाईँले हाफ माइल्स उता नै त्यो आवाज त्यो निर्माण गर्दैछ भन्ने हामी सुन्छौँ। तर जब परमेश्वरको मन्दिर बनाउनु भयो नि, मन्दिर बनाउँदाखेरि उहाँले एकदम शान्त तरिकाले बनाउनु भयो। हरेक कुराको मेजरमेन्ट, हरेक कुराको त्यो सबै डिजाइनहरू चाहिँ गरिएको कारणले गर्दा टक्लक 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 राख्यो। हेर्नुहोस् त, त्यही भएर परमेश्वरले जब मन्दिर बनाउनु भयो नि, मन्दिर बनाउँदाखेरि तपाईँले मोसाको वासस्थानमा तपाईँले तीनवटा क्षेत्रफल तपाईँले पाउनुहुन्छ। तपाईँले तीनवटा पाउनुहुन्छ। एउटा चाहिँ आउटर कोर्ट हो, त्यसलाई नेपालीबाट भेटुने पाल भन्छ। अनि अर्को चाहिँ पवित्र स्थान, त्यहाँ चाहिँ होली प्लेस, अनि होली अफ होलिस, अर्को चाहिँ महापवित्र स्थान। तीनवटा तपाईँले क्षेत्रफल पाउनुहुन्छ। तर जब मोसाको वासस्थानमा नि यदि त्यो समयमा तपाईँ हिँड्नुभएको थियो भने नि तपाईँ बालुवामा हिँड्नुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ केमा? बालुवामा। किनभने त्यो उजाड अवस्थामा निर्माण गरेको कारणले तपाईँ बालुवामा हिँड्नुहुन्थ्यो। तर सोलोमनको मन्दिरमा यदि तपाईँ दोस्रो मन्दिरमा तपाईँ हिँडेको भए नि तपाईँ सुनमाथि हिँड्नुहुन्थ्यो। किनभने सोलोमनको मन्दिर चाहिँ सबै सुनले निर्माण गरिएको, ढुङ्गा लगाए तापनि ढुङ्गालाई सुनले ढाकिएको। मन्दिरमा तपाईँले तीनवटा भाग तपाईँले देख्नुहुन्छ मोसाको वासस्थानमा। अघि मैले भने पहिलो के हो अरे भेटुने पाल, दोस्रो पवित्र स्थान, अनि महापवित्र स्थान। परमेश्वरले पनि हामीलाई तीन भागमा उहाँले बनाउनु भएको छ। तपाईँको सिङ्गो शरीरलाई उहाँले शरीर बनाउनु भयो, प्राण जहाँ तपाईँको मन हुन्छ, इच्छा र भावना हुन्छ, अनि परमेश्वरले आत्मा बनाउनु भयो। हामीलाई तीन क्षेत्रफलमा उहाँले हामीलाई विभाजन गर्नुभएको छ। हामीसँग शरीर छ, हामीसँग प्राण छ, अनि हामी आत्मामा हामी बास गर्छौँ। त्यो भएर तपाईँले हेर्नुहोस्, जब तपाईँले पहिलो क्षेत्रमा तपाईँले हेर्नुभयो भने मन्दिरमा जहाँ चाहिँ भेट हुने पालमा आउटर कोर्टमा के हुन्थ्यो भने त्यहाँ चाहिँ विधि विधानको लागि पुजारी, मानिसहरूको प्रार्थना, पुजारीको आशिष र त्यहाँनिर बलि चढाउने कामहरूमा धेरै कामहरू हुन्थ्यो, होइन? शुद्धिकरणको कामहरू धेरै धेरै त्यहाँ कामहरू हुन्थ्यो। तर जब तपाईँले त्यो चाहिँ केले के चित्र देखाउँछ भने त्यो चाहिँ तपाईँको शरीरको चित्र देखाउँछ। शरीरमा तपाईँ पनि दिनचर्या, तपाईँको डेली लाइफमा डेली रुटिन, तपाईँ काम जानुहुन्छ, शरीरमा तपाईँ धेरै काम, तपाईँको शरीरमा काम हुन्छ, एभ्रिडे लाइफमा तपाईँले धेरै काम गर्नुहुन्छ, त्यो चाहिँ तपाईँको शरीरको चित्र हो। तर दोस्रो तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले त्यहाँ चाहिँ होली प्लेस, त्यहाँ चाहिँ पवित्र स्थान, त्यो पवित्र स्थानमा तीनवटा मात्रै वस्तु हुन्छ। त्यहाँ तपाईँले सामदान तपाईँले पाउनुहुन्छ, टेबल तपाईँले पाउनुहुन्छ, अनि धुपको तपाईँले वेदी पाउनुहुन्छ। त्यहाँ चाहिँ सामदानले ज्योति दिएको हुन्छ, त्यहाँ सामदानमा बलेको त्यो दियोले ज्योति दिएको हुन्छ। अनि त्यहाँ चाहिँ के हुन्छ? सुनसान हुन्छ। बुझ्नुभयो? त्यो चाहिँ तपाईँको प्राण हो, त्यो विचार हो। तपाईँको जति तपाईँले त्यो विचारको चित्र, जति तपाईँको यो तपाईँको प्राण शान्त हुनको निम्ति परमेश्वरले बनाउनु भएको। यदि तपाईँको यो हार्टको रिदम नि, यो मुटुको रिदम छ नि, तपाईँको जब तपाईँको कानले सुन्दै हुनुहुन्छ केही समस्या तपाईँको जीवनमा छ, यो चाहिँ के हुनुपर्छ? शान्त। जति हामी भित्र प्राणमा हामी शान्त हुन्छौँ, हाम्रो थट्सहरूमा जति हामी शान्त हुन्छौँ नि, त्यति नै हामीले शरीरमा पर्फर्म गर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ हाम्रो आत्मा हो। अनि त्यहाँ तपाईँले भित्र महापवित्र स्थानमा एउटै मात्र वस्तु तपाईँले पाउनुहुन्छ। त्यहाँ चाहिँ के हो? त्यहाँ चाहिँ के छ? परमप्रभुको सन्दुक छ। अनि परमप्रभुको सन्दुकमा चाहिँ उज्यालो, सेखाइना ग्लोरी भन्छ, the glory of the Lord. त्यहाँ कुनै पनि केही चिज हुँदैन, परमेश्वरको महिमाले त्यो उज्यालो हुन्छ। त्यही भएर हाम्रो आत्मा चाहिँ डाइरेक्ट कनेक्सन परमेश्वरमा भएको हुन्छ। परमेश्वर हाम्रो आत्मामा बास गर्नुभएको कारणले परमेश्वरको सबै कुरा हामीलाई थाहा हुन्छ। त्यहाँ झन् धेरै शान्त छ, जहाँ चाहिँ परमेश्वरको शक्ति, परमेश्वरको दिव्य शक्ति, परमेश्वरको हरेक अनुग्रह, हरेक आशिष, हरेक ब्रेक थ्रु हाम्रो जीवनमा जति पनि चाहिने त्यो आशिषहरू परमेश्वरले हाम्रो आत्मामा धन लगाइदिनु भएको छ, जहाँ चाहिँ परमेश्वरको सम्पत्ति राखिएको छ, जहाँ चाहिँ परमेश्वरसँग एक भएको छ। हेर्नुहोस् त, त्यहाँ चाहिँ धेरै धेरै के हुन्छ? शान्त हुन्छ। परमेश्वरले किन सोलोमनलाई दोस्रो मन्दिर निर्माण गर्नको लागि दिनुभयो थाहा छ? किनभने सोलोमनको अर्थ हिब्रू भाषामा शान्ति र विश्राम हो। के हो रे? शान्ति र विश्राम हो। त्यही भएर परमेश्वरको जब मन्दिर निर्माण भयो नि, शान्ति र विश्राममा निर्माण भएको छ। त्यो भएर हामी जति हामी शरीरमा बाहिर काम गर्छौँ नि, गर्दाखेरि भित्र चाहिँ हामी रेस्टफुल हुनुपर्छ, विश्राम हुनुपर्छ।
जति तपाईँ भित्र आत्तिनुहुन्छ नि, जति तपाईँ आत्तिनुहुन्छ, चिन्ता फिक्री जति तपाईँ भित्र तपाईँ गर्नुहुन्छ नि, त्यति धेरै रङ डिसिसन त्यही बेला तपाईँले गर्नुहुन्छ। जति आत्तिएको बेला त्यो बेला मान्छेले काम बिगार्छ, किनभने सोच्ने शक्ति हुँदैन। तर शान्त हुनुहोस्, परमेश्वरले सबै काम तपाईँको निम्ति सिधै सक्नुभएको छ। परमेश्वरले तपाईँद्वारा काम गर्दै हुनुहुन्छ। त्यो विश्वास राखेर तपाईँ विश्राम गर्नुहोस् त। बाहिर जति शरीर एक्टिभ भए तापनि यो शरीरले सही काम गर्न सक्दछ। आमेन। अहिले हेर्नुहोस् न, ए टाइप पर्सनालिटी भएको मान्छे थाहा छ, ऊ चाहिँ एकदम रस हुन्छ, फ्युरियस हुन्छ, फास्ट फ्युरियस हुन्छ। तर अहिले कार्डियोलोजिस्टले के भनेर पत्ता लगायो थाहा छ? ए टाइप पर्सनालिटी भएको मान्छे चाहिँ I don't want waste time, म अलिकति टाइम वेट गर्न चाहन्न, रस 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 रस, एकदम रस रस, उसको माइन्ड पनि एकदम रस हुन्छ, मैले त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। तर अन्तिममा थाहा छ कार्डियोलोजिस्टले के भेटायो थाहा छ? सबैभन्दा त्यस्तो व्यक्तिको ए टाइप पर्सनालिटी हुने व्यक्तिको चाहिँ हार्ट डिजिज छ अरे। हार्ट एट्याक हुने मान्छे नि, हार्ट एट्याक होइन, हार्ट एट्याक हुने मान्छे नि त्यसरी मर्छ अरे। अनि जब त्यो कार्डियोलोजिस्टले एउटा के कुरा के पत्ता लगायो भन्दा नि, यो त स्टडी गरेको है, अथेन्टिक स्टडी हो। जब उसले स्टडी गर्दाखेरि एउटा कुरा भेटायो अरे, जति पनि आउने क्लाइन्टहरू छ, पेसेन्टहरू छ नि, पेसेन्टहरू यति हतार गर्ने, यति हतार गर्ने, यति हतार गर्ने। अनि उनीहरूले हेर्दाखेरि उनीहरूले जहिले पनि गाडी पार्क गर्दाखेरि रिभर्स पार्क गरेको हुन्थ्यो अरे। कारण किन? छिट्टो जाउँ भनेर, जे गर्दा पनि हतार। अनि जब उनीहरू बसेको चेयर स्टडी गरे नि, स्टडी गर्दाखेरि छेउछेउमा सबै ऊ भएको थियो अरे, कुन कुन ठाउँ चाहिँ त्यो के अरे छाला पनि उकेको थियो अरे त्यो चेयरको, कुन कुन ठाउँ चाहिँ एकदमै त्यो बढी बसेको कारणले गर्दाखेरि त्यो पेलिएको थियो अरे। कारण किन भन्दाखेरि उनीहरू बस्दाखेरि मजाले यसरी बस्दैन अरे, चाक छेउमा राखेर यसरी बस्छ अरे, किनभने छिट्टो उठौँ भनेर अरे, छिट्टो उठौँ, छिट्टो उठौँ। त्यो भएर सबै यता चाहिँ बिग्रेको थियो अरे, सबै त्यो के अरे त्यो धागो पनि गइसकेको, रङ पनि गइसकेको त्यो छेउछेउमा। तर पछाडि भने चाहिँ जस्तोको त्यस्तै थियो अरे, किनभने उनीहरू मजाले बस्नु सक्दैन अरे। हेर्नुहोस् त, this authentic study हो। हामी चाहिँ एकदम लोसे हुनु भनेको होइन, सुन्नुहोस्, लोसे मैले भन्नु खोजेको होइन। शरीरमा हामी त्यति नै काम गर्छौँ, तर आत्मामा चाहिँ विश्राम हुनुपर्छ। चिता नि फास्टेस्ट रनिङ एनिमल चिता पर्छ, तर चिताको थाहा छ उसको लङ्गेभिटी छोटो हुन्छ। ऊ त्यो चिता छिट्टै चितामा परिहाल्छ, छिट्टै मरिहाल्छ। तर टर्टर्स you know, ठोटोरी हात्ती थाहा छ, लमसुङ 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 लामो मोर देन 100 इयर्स बाँच्छ। स्पोर्ट कार धेरै माइलेज जाँदैन, बिग्रिहाल्छ। तर युएल लोरी ट्रक बुस्रोङ बुस्रोङ बुस्रोङ, त्यसको माइलेज सोध्नुहोस्, तपाईँ दङ्गै पर्नुहुन्छ, लामो समय रन गर्छ। हाम्रो लाइफ पनि परमेश्वरले नि रिदम अफ ग्रेसमा बनाउनु भएको छ। फास्ट एन्ड फ्युरियसमा परमेश्वरले हामीले बनाउनु, तात्तै खाउँ जलै मरौँ परमेश्वरले हामीलाई बनाउनु भएको छैन। त्यही भएर बाइबलले के भन्छ? हिब्रू पुस्तक 4 हामी 10 र 11 जाउँ। For that he that is enter into his rest, he also had ceased from his own works, as God did for his. Let us labor therefore to enter in that rest, lest any man fall after the same example of unbelief. Let us labor therefore to enter in that rest. Let us therefore to enter in that rest. अब हेर्नुहोस् त के भन्दैछ, आउँ हामी त्यो विश्राममा प्रवेश गर्नलाई परिश्रम गरौँ। कस्तो बाइबलले हेर्नुहोस् त कस्तो उल्टो भनेको, त्यो विश्राममा प्रवेश गर्नको लागि हामी कुदौँ, ल अब हामी सबै उ गरौँ भन्दा हुन्थ्यो, तर के गर्नु त्यो विश्राममा let us labor to enter in that rest. परमेश्वर चाहनुहुन्छ त्यो विश्राम, किनभने ख्रिस्टले हामीलाई सिद्धाउनु भएको। इजरायलीको लागि विश्रामको देश नै कनान देश थियो, जहाँ चाहिँ सबै कुराहरू बनिसकेको थियो, फिनिस भइसकेको थियो, होइन? उनीहरूले नबनाए घरमा बस्नु पायो, नरोपेको भद्रक्षा उनीहरूले खानु पायो, त्यो चाहिँ अलरेडी फिनिस सकिएको काममा उनीहरू विश्राम गर्यो। तर सुन्नुहोस्, नयाँ नियमको विश्वासीको लागि चाहिँ नि तपाईँलाई थाहा छ, हामी चाहिँ येशूले सिद्धाउनु भएको काममा हामी प्रवेश गर्नुपर्छ। अनि येशूले तपाईँको निम्ति हरेक काम सिद्धाइदिनु भएको छ। त्यही भएर let us enter in that rest, त्यो विश्राममा हामी प्रवेश गरौँ। आमेन। अनि बाइबलले भन्छ जो चाहिँ विश्वास गरेको छ त्यो विश्राममा प्रवेश गरेको छ। हामी त्यो विश्राम स्थलमा बस्छौँ। Praise the Lord. अनि यहाँबाट हामीले के कुरा सिक्यौँ भने हामीसँग पर्पोज डेस्टिनी छ परमेश्वरले हामीलाई राख्नुभएको, त्यो चाहिँ हामी आफूले रन गर्न सक्छौँ।
परमेश्वरको राज्यको लागि। हालेलुया। अनि तपाईँ चाहिँ के हो? जीवित पत्थर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई उहाँको मन्दिर निर्माण गर्नको लागि, त्यो भएर we need you, we need you, each and every one. परमेश्वरको लागि प्रिसियस हुनुहुन्छ। तपाईँ भन्दै हुनुहुन्छ तल बस्नेले मेरो काम केही छैन, होइन, तपाईँको काम छ। परमेश्वरको यो मन्दिर पूर्ण रूपमा निर्माण गर्नको लागि तपाईँको खाँचो छ। Praise the Lord, amen. अनि हामी सबै मिलेर आउनुहोस्, हामी आत्मिक घर हामी निर्माण गरौँ, परमेश्वरलाई मनपर्दो र परमेश्वरको ज्योति, परमेश्वरको गवाई, परमेश्वरको काम, परमेश्वरको हरेक कुराहरू हाम्रो जीवनबाट संसारको मान्छेलाई हामी झल्काउँदै लगौँ। किनभने हामी चाहिँ मरेको पत्थर होइन, ढुङ्गा होइन, तर जीवित पत्थर हौँ। Praise the Lord, hallelujah, amen. आउनुहोस्, हामी परमेश्वरलाई ठुलो तालले हामी धन्यवाद दिन्छौँ।